नारायणजी, अनि के छ हालखबर?
ठिकै छु सुधीरजी।
तपाईँको घरमा आइपुगेका छौँ, घरको ब्याकयार्डमा बसेर होइन, रमाइलो ठाउँ रहेछ। अनि यहाँ गफ गर्दैछौँ।
ठिकै छ, यो मौसम पनि ठिकै छ होइन। आज फेरि यो घाम बादल भइरहेछ नि, त्यो भएर सबभन्दा ठुलो कुरो त तपाईँसँग भेटघाट हुन मलाई त्यत्तिकै रमाइलो लाग्छ, किनभने धेरै पछि नेपालको एकदम ताजा, त्यो पनि अथेन्टिक अपडेट सुन्न पाइरहेको, त्यो आफै मजा भयो। अनि तपाईँहरू घरमा आउनु भएको छ, मौसम पनि ठिक छ,
मौसम त अनौठो हुँदो रहेछ नि त यहाँको। हामी त उता त अब गर्मी महिना भन्ने ठानियो, यहाँ पनि यसो समर भन्ने भयो होइन। जाडोको चिज पनि लिएर आइएन, यहाँ त समरमा नि यस्तो जाडो ज्याकेट लाउनु पर्ने खालको हुँदो रहेछ है।
अलिअलि जाडो भयो है। तपाईँहरू आएको दिन फेरि पानी एकदम परेको थियो, टेम्परेचर पनि लगभग 40 डिग्री फरेनहाइटको आसपास थियो, त्यो भने एकदम चिसो नै हो। करिब करिब अलि अनौठो खालकै वेदर भएको थियो, पानी पऱ्यो, चिसो थियो। तपाईँ आएको दिन त झन्
हो नि, भयङ्कर चिसो थियो।
चिसै लाग्यो है। काठमाडौँमा कति पुग्यो अहिले टेम्परेचर? त्यहाँ त तातै
होइन, काठमाडौँमा कम हुँदा पनि यो बेलामा त धेरै जाडो त हुँदैन नि त, जाडो त चिसो चिसो हुन्छ, तर यहाँको जस्तो होइन होइन। भनेपछि यो जुन फरेनहाइट भन्नुभयो, हामी त अब फरेनहाइट पनि भन्दैनौँ होइन, डिग्रीमा गर्छौँ। अनि अब यहाँ किलोमिटरभन्दा माइल हुन्छ होइन, धेरै कुराहरूको फरक हुन्छ।
हो,
र त्यो बाहेक त लाइफस्टाइलहरू, यहाँको समाज, यहाँको देश नै धेरै फरक छ नि त होइन। तपाईँ धेरै वर्ष भयो नि त आउनुभएको होइन, कतिको अभ्यस्त हुनलाई कतिको टाइम लाग्यो?
एक दशक भयो नि लाग्यो होइन, आधा दशक लगभग लाग्यो। त्यो चाहिँ कस्तो खालको हुँदो रहेछ भने सुधीरजी, नेपालमा त किलोमिटर होइन, यति किलोमिटर गएपछि यहाँ आउँछ भन्ने त्यो हुन्छ, अथवा यति केजी त्यो हुन्छ, अथवा यति डिग्री सेन्टिग्रेड होइन।
हो,
आजको तापक्रम 30 डिग्री छ भनेपछि अलिक तातै होला भन्ने फिल हुन्छ होइन, 32 डिग्री भनेपछि तातै फिल हुन्छ। अनि तर यहाँ त 32 डिग्री भन्ने कन्भर्ट गर्दा कति हो त, 60 हो कि 65 हो कि 70 डिग्री फरेनहाइट हो, थाहा भएन। त्यस्तो चिज बानी पर्नु चाहिँ मलाई लगभग 4-5 वर्ष जस्तो लाग्यो।
त्यस्तो लाग्दो रहेछ है।
अनि त्यसपछि चाहिँ ए 5 माइल भनेपछि अनि दिमागले क्यालकुलेसन गर्छ कि यति मिनट ड्राइभ गर्नुपर्छ अथवा हिँड्नै पऱ्यो भने पनि यति घन्टा वा यति मिनट लाग्छ भन्ने खालको चाहिँ त्यस्तो 5 वर्ष जस्तो लाग्यो।
हो हो है। कतिको मिस गर्नुहुन्छ नेपाललाई?
मिस हुन्छ नि नेपालको एकदमै मिस हुने चाहिँ जस्तो मोमो होइन, साथीभाइ चिया खाना हुने गफ त त्यो भइहाल्यो।
मोमो है। हो
अनि खास चाडबाडहरू जहाँ चाहिँ अब आफन्त त्यो खालको भेटघाट हुने त्यो चिज चाहिँ मिस हुने भयो।
हो,
समाचार अपडेट घटनाक्रमको हिसाबले चाहिँ त त्यहाँ बसे पनि यहाँ बसे पनि उस्तो उस्तै हो, किनभने म पाटन बस्थेँ, चाकुपाट होइन, कोही साथीहरूसँग वर्षमा भेट भइरहेको हुँदैन थियो त्यहीँ हुँदा पनि, अब यहाँ हुँदा पनि त्यस्तै नै हो, अपडेट भइ नै रहेको हुन्छ।
हजुर,
अहिले त झन् सोसियल मिडिया यति धेरै अपडेट हुन्छ, मात्रै अब फिल्टर गर्न सक्नु पऱ्यो कुन चाहिँ ठिक हो, कुन चाहिँ अलिकति उसको कुनै व्यक्तिको निजी धारणा छ कि छैन भन्ने चाहिँ अलिक ख्याल गर्नु पऱ्यो। अब घटनाहरू त अपडेट भइरहेको हुन्छ, तर मिस हुने कुरा चाहिँ पर्सनल टच हुने आफन्त जस्तो बाआमा, दाजुभाइ होइन, दाइ भाउजूहरू, त्यो चाहिँ अलिकति मिस हुने।
र अचेल मोमो पनि यहाँ पनि खान पाइहालिन्छ, साथीभाइ पनि धेरै हुन थालेको छ नि त अहिले त।
मौका पाइन्छ
नेपाली कम्युनिटी पनि ठुलै भइसक्यो नि अमेरिकामा, होइन र?
छ। अब त्यो सङ्ख्या विभिन्न कारणले पुस अथवा पुल फ्याक्टर दुइटैले गर्दा अमेरिकामा नेपालीहरूको आगमन प्रत्येक वर्ष बढी पनि रहेछ। पुरानो साथीहरू पनि नेपालमै हुँदा काम गरेको पेसागत सँगै काम गरेका साथीहरू पनि केही यहीँ, अब म बोस्टनमा छु, यहीँ पनि छौँ हामी,
त्यही त, पत्रकार साथीहरू नै पनि धेरैजना हुनुहुँदो रहेछ नि त यहाँ।
पहिला सँगै काम गरेको उस्तै खालको पेसा गरेर गफ गरेर हिँडेको साथीहरू पनि यहाँ छौँ। अनि अलिक अमेरिकाकै बाहिर बाहिर भए पनि भेटघाट हुने त्यस्तो पनि छ, त्यो चाहिँ छ, गफ भइरहन्छ।
ए ए
कहिलेकाहीँ हामी लेख्छौँ अथवा कुनै घटना भयो, कसैको अब अलि दिमाग तताउने खालको आर्टिकलहरू आयो हुन्छ नि, अन्त वैचारिक, बौद्धिक अथवा लेखनको हिसाबले विचार, दृष्टिकोण, दर्शन के हुन्छ, अनि त्यो भयो भने कुराकानी गर्छौँ, किन यस्तो भयो, कसरी भयो अथवा के हुनसक्छ, वा कहिलेकाहीँ यहीँको घटना हुन्छ होइन, अब राष्ट्रपतिले केही गरिदिन्छ होइन, त्यसमा हामी गफसफ गर्छौँ, त्यो ठिकै छ।
तपाईँ अब बिबिसीमा साझा सवाल कार्यक्रम एकदमै पपुलर थियो होइन, कार्यक्रम पनि पपुलर थियो, तपाईँ पनि पपुलर हुनुहुन्थ्यो। अनि होइन होइन, त्यस्तो त होइन, तर गाउँ गाउँ तपाईँले देख्नुभयो नि त, धेरै नेपाल चार्नुभयो।
तपाईँ जति त अलि होइन सुधीरजी। हो, घुमियो नि।
र त्यो टाइममा जुन बेलामा चाहिँ नेपाल एकदमै सङ्क्रमणबाट गुज्रेको थियो होइन, शान्ति प्रक्रिया, संविधान बनाउने प्रक्रियाहरू भएको थियो, त्यो क्रुसियल बेलालाई तपाईँले नजिकबाट देख्नुभयो नि। टाढाबाट हेर्दा र नजिकबाट हेर्दा पनि फरक हुँदो रहेछ अलिअलि।
अहिले रिफ्लेक्सन गर्दा चाहिँ के कुरा जस्तो लाग्छ भने, त्यहीँ गएर हेर्दा गाउँमा मान्छेले के कुरा चाहिँ खास चाहेका छन् भन्ने कुरा देखिन्थ्यो, कुराकानी हुन्थ्यो। जस्तो मैले त्यो फेजमा हिँड्दाखेरि गाउँ गाउँ पूर्वदेखि पश्चिम, पहाड तराई सबैतिर जाँदा एउटा कुरा के देख्थेँ भने खानेपानीको समस्या साह्रै थियो। खानेपानीको क्या एकदम घन्टा, त्यो चाहिँ पहाडमा है, खानेपानीको समस्या एकदम थियो। जहाँसम्म अहिले लाग्छ त्यो खानेपानीको समस्या चाहिँ अलि हल भएको छ कि जस्तो लाग्छ अहिले यसो हेर्दा, किनभने इन्फ्रास्ट्रक्चरहरू बिल्डअप भयो। अर्को एउटा कुरा चाहिँ के थियो भने पब्लिकसँग कुराकानी गर्दा सिंहदरबार अलिक टाढा थियो, है। भन्न खोजेको पासपोर्ट बनाउन जानु पऱ्यो भने त्यहीँ हुनुपर्ने, सानो सानो चिजहरू पनि काठमाडौँ पुग्नुपर्ने अथवा केन्द्रीकृत थियो। त्यो चिजबाट पनि अलिकति छुटकारा पाइन्छ कि भन्ने मान्छेको थियो। तर त्यो कुरो चाहिँ खासै सुधार भएको छैन कि जस्तो लाग्छ अहिले पनि यसो हेर्दा। हुन त 3 लेयरको सङ्घीयता कार्यान्वयनमा त छ, सायद त्यसमा त्यति धेरै अपेक्षा गरे अनुसारको सुधार नभएर होला। क्वेसन पनि त्यत्तिकै देख्छु सङ्घीयताको औचित्यमाथि नै, वा माथिल्लो बिचको र तल्लो लेयरमध्ये बिचको लेयर चाहिँ काम भएन कि भन्ने खालको प्रश्न पनि अहिले गरेको सुन्छु, सायद त्यो भएर नै होला, त्यस्तो लाग्छ मलाई।
त्यो तपाईँ त्यति लाइमलाइटमा बसेर काम गरेको मान्छे है, अकस्मात तपाईँ बेपत्ता हुनुभयो नि त खासमा, भनेको मतलब यता आउनुभयो तपाईँ होइन, हुन त धेरैजना आइरहेछन्, आफ्नो स्वइच्छाको पनि कुरा हो होइन। त्यो वास्तवमा तपाईँले फरक जीवन, फरक प्रोफेसन होइन, अथवा अमेरिका किन रोज्नुभयो त्यति बेला? त्यो डिसिजन त अलि महत्त्वपूर्ण नै थियो नि त तपाईँको लाइफमा पनि होइन?
हो, अब सायद मेरो लाइफको 0.2 भन्छ नि, 2.0 भने जस्तो त्यो सेकेन्ड भर्सन पनि होला, किनभने प्रोफेसनल प्र्याक्टिसमा एक ठाउँमा थियो होइन, आफूले काम गरियो, त्यो रुचिको काम थियो, रहरले गरियो, बाध्यता थिएन होइन, अनि भित्रबाट यो गर्नुपर्छ भन्ने पनि थियो। त्यो सबै चिज लिएर हामीले काम गऱ्यौँ। अनि काम गर्दा जाँदा सर्टेन केही घटनाहरू थियो सुधीरजी।
ए
अब तपाईँले त्यस्तो घटना फिल गर्न पऱ्यो कि परेन तपाईँ आफ्नो प्रोफेसनल प्र्याक्टिस गर्दा, अब मलाई नि जान्न मन छ।
हजुर
तर दुईवटा घटना भयो है, म तपाईँलाई भन्छु। एउटा चाहिँ मेरो छोरी भर्खर जन्मिएको थियो 2011मा।
हजुर।
ग्यास यति अभाव कि त्यो भात पकाउने ग्यास क्या होइन, यति अभाव यति अभाव, त्यो दुईवटा सिलिन्डर थियो, सकिसक्यो। अब ऊ त सानो थियो, भर्खर जन्मिएको बच्चा, माघ फाग माघ ताकै होला चिसोमा, अब पानी तताउने ग्यास पनि भरे बेलुका बाल्ने ग्यास छैन। त्यो ग्यासको लाइनमा गयो, ग्यासै छैन भन्छ होइन, रिप्लेस गर्ने ठाउँ पनि छैन, केही छैन। अनि म एकदम अचम्म भएँ, अब के गर्ने होला, छोरीलाई दाउरै बाल्नुपर्छ कि भन्ने पनि लागिरह्यो मलाई। त्यो चाहिँ दाउरा त मान्छेले कोभिडको बेलामा बाले, तर त्यो अलि अगाडिको 2011को कुरा थियो होइन। अनि म अचम्म परेँ। अनि अफिसमा आएँ, बिबिसीको अफिस झम्सिखेलमा थियो। आएर यसो साथीहरूसँग त्यो कफी खाँदै गफ गर्दाखेरि, अफिसकै कफी भने क्याफेटेरिया जस्तो सानो रुम, त्यहाँ बसेर गफ गर्दा मेरो त यस्तो समस्या पऱ्यो, ग्यास पनि छैन, भरे बेलुका त पानी तताउने, छोरीलाई तातो पानी दिने पनि ग्यास छैन, के गर्ने भनेर। अनि एकजना भाइ साइकल बोय थियो, उसले चाहिँ तपाईँकोमा ग्यास छैन, हत यस्तो पनि हुन्छ, म अहिले ल्याइदिइहाल्छु नि भने। एक घन्टामा दुईवटा सिलिन्डर ल्यायो उसले। अनि कसरी ल्याइछ भने, ल अब यत्रो तपाईँ काम गर्नुहुन्छ अनि तपाईँको लागि ग्यास नभएर हुन्छ त यहाँ भन्यो उसले। अनि म यसो सोचेँ, साँच्चै सही हुन्छ नि, एकदम सिधा नागरिक भएर बाँच्न त गाह्रो पो रहेछ यो देशमा जस्तो लाग्यो। त्यो that was the first hit है मेरो। त्यो मलाई एकदम ऊ भयो त्यो चिजले, अहो म यत्रो ठुलो देशको कुरा गरेर हिँड्छु होइन, तर यति सानो कुरा म सही नियत अथवा सही तरिकाले गर्दा पाउँदिनँ। त्यहाँ मैले म बिबिसीको अथवा म पत्रकार भने भए पाउँथेँ होला, म त एउटा नागरिक भएर गएँ, त्योभन्दा मैले अरू केही भन्न चाहिनँ, मैले पाइनँ। त्यो चिज मलाई हिट भइरहेको थियो। अर्को चाहिँ मैले घरको लागि केही लगानी गरेँ, पैसा खर्च गरेँ, तर त्यो जमिन पाउनु चाहिँ बडो गाह्रो भयो। त्यो चाहिँ सानेपामा एउटा जमिन थियो, घर पनि थियो, मैले किनेँ, बडो दुःख नै भयो। त्यो यस्तो कम्पनीहरू भयो कि जुन चाहिँ अब फ्रड नै भन्नु पऱ्यो एक प्रकारले। पछि त ती टाटपल्टी, अहिले सहकारी टाटपल्टिएको खबरमा त्यो पनि जोडिन्छ होइन। त्यो सवालमा चाहिँ म अब प्रधानमन्त्रीदेखि अर्थमन्त्रीदेखि गभर्नरदेखि पुलिस चिफदेखि मुख्य सचिवदेखि एभ्री अदालतको न्यायाधीशदेखि सबै कहाँ अब पुगेँ, के हो यो, किन यस्तो भयो, मैले कसरी मैले कमजोरी गरेँ कि अथवा के हुन्छ त भनेर। अनि त्यसपछि मलाई के फिल भयो भने देश त एउटा होलो लाग्यो क्या मलाई, के गरी पनि चलाएको छैन। बाबुराम भट्टराईले त्यतिखेर भन्थ्यो साँचो अन्तै छ भने, अब खै साँचो कहाँ थियो त, उनीहरूले जान्ने कुरा भयो। तर मलाई त्यो दुईवटा घटनाले चाहिँ एक प्रकारले मोहभङ्ग भयो।
ए
अनि let's see संसारको अरू देश कसरी चल्छन् त, हेरौँ न त होइन, अरू देश पनि त के हुँदो रहेछ त। अनि त्यसपछि म आफूलाई चाहिँ फुक्काफाल ठानेँ क्या, मैले यहीँ एकदम बसेर गरिरहनुपर्छ भन्ने पनि केही रहन्छ है भन्ने भयो। त्यसपछि म यता आएँ। अब यता आएपछि फेरि अब अर्को लाइफ त सुरु भइहाल्यो होइन, त्यस्तै त देखिहाल्नु भएको छ तपाईँले, त्यस्तो भयो।
यता आएपछि चाहिँ अनि तपाईँ कहाँ बस्नुभयो पहिला?
ए पहिला त म मेरील्यान्ड आएँ। यहाँ आएपछि मेरील्यान्डमा चाहिँ युनिभर्सिटी अफ बाल्टिमोरमा पढेँ। पढ्नलाई 2.5 वर्ष लाग्यो, तर सबै सकिँदा 3 वर्ष सकियो। त्यसपछि फेरि कस्तो भयो भने मैले 2016को अन्तिम 17को बिगिनिङमा मेरो ग्रेजुएसन भयो। मैले इन्टरनेसनल अफेयर्समा मास्टर्स गरेँ। अनि त्यो अनुसार कामको लागि चाहिँ म अब इन्टरनेसनल अर्गनाइजेसनहरूमा काम खोज्न पर्ने थियो, मेरो पढाइ र रुचि अनुसार गर्छु भन्ने थियो। अनि 2016को एन्डमा चाहिँ ट्रम्प राष्ट्रपति भएर आए, उनको पहिलो कार्यकाल थियो त्यो। आउने बित्तिकै अहिले त युएस एड नै बन्द गरिदिए। त्यतिखेर बन्दै गर्ने त हैसियत अथवा त्यो हिसाबमा त उनी पुगेनन्, तर उनले फरेन एडमा चाहिँ ठुलो कटौती गरिदिए।
ए
त्यो फरेन एड कटौती हुने बित्तिकै त्यस्तो इन्टरनेसनल अर्गनाइजेसन, त्यो विकासी संस्थाहरू ती सबै अब घाँटी सुक्यो तिनको। त्यसपछि म अब अरू नै जब खोज्न थाल्नु पऱ्यो।
ए
अनि जबको सिलसिलामा म स्टेट अफ मिनेसोटा पुगेँ, त्यहाँ एक वर्ष काम गरेँ।
ए
अनि त्यसपछि त्यही कामको सिलसिलामा अनि फेरि सिबिएसमा आइपुगेँ।
अहिले यहाँ हुनुहुन्छ।
त्यसको हेडक्वार्टर त रोड आइल्यान्ड छ, तर मोस्टली काम चाहिँ घरबाटै गर्छु म यहाँ।
ए अहिले हामी बोस्टनमा छौँ, नारायणजीको घरको पछाडि, त्यहीँ गफ गर्दैछौँ। नारायणजीको भोगाई बुझाइ अनि एक हिसाबले कन्भर्सेसनल हिसाबले पनि गफ गरौँ न, अनौपचारिक हिसाबले भन्ने हिसाबले एकदमै तुरुन्तै हामीले प्लान गरेर गरे हो। यो कुनै पनि हामीले खासमा प्रि प्लान पनि थिएन होइन
तर त्यस्तै गफको मिठो हुन्छ नि त होइन, त्यसो गर्दा होइन गफ गर्दै जाँदा किन जस्तो म तपाईँ सम्पादक सुधीर शर्मा चिनेको, प्रधान सम्पादक सुधीर शर्मा चिनेको होइन, त्यसपछि त्यो पनि छोड्नुभयो।
है, धेरै कुरा आउँछ भन्ने छ नि।
अनि त्यो त आफ्नो काम हुन्छ, किताब लेख्नुभयो, किताब त मैले पढेँ। अनि मलाई लाग्यो ओहो तपाईँ त्यस्तो एक्टिभ पत्रकारिता गर्दा गर्दै कति धेरै इन्फर्मेसन चाहिँ तपाईँले प्लान गरेर राख्नु भएको रहेछ क्या होइन। भनेको अब कति कुरा लेख्नु मिल्छ, कति मिल्दैन, कतिपय त्यति धेरै इन्फर्मेसन हुन्छ सबै लेख्नुपर्छ भन्ने नि हुँदैन, तर तपाईँले पुरा प्लान गरेर त्यति गर्नुभएको रहेछ। अनि मलाई त्यो देखेपछि चाहिँ लाग्यो ओहो कसरी प्लान गर्नु होला, कसरी लेख्नु होला जस्तो चाहिँ मलाई लागिरहेको थियो क्या त्यो होइन। त्यो पनि जान्न पाइन्छ होला आज भन्ने लागिरहेको छ।
है, मेरो पनि कुरा गरौँ।
हो नि त, कसरी लेख्नुभयो त्यो?
होइन, किताब त यस्तो हो, मलाई वास्तवमा भित्रबाट हुटुटी त किताबै लेख्ने कुरामै हो, अहिले पनि छ, हिजो पनि थियो होइन।
पत्रकारिता भन्दा पनि
होइन पत्रकारिता हो, तर मलाई फिल पत्रकारिता गर्दा गर्दै पनि भएको र अब पहिलेदेखि नै किताबहरूमा रुचि पनि भएको कारणले त्यो दुइटै कुरा अन्तर सम्बन्धित पनि हो, अन्तर्विरोधी पनि हो होइन। कति पत्रकारितामा गर्ने कति किताबमा लेख्ने भन्ने पनि कुरा आउँछ नि, खास गरी नन फिक्सनको कुरामा त। तर मलाई अलिक किताब लेख्नुपर्छ भन्ने थियो, पहिले प्रयोगशाला नेपाल नेक्ससहरू पनि निकालियो, त्यो पछि पनि अरू किताबहरू गरौँ भन्ने थियो, तर एक्टिभ पत्रकारिताको अलि अलि जिम्मेवारीको हिसाबले पनि त्यो टाइममा चाहिँ गर्न पाइएन, अलि लामै ग्यापपछि निस्क्यो होइन। तर जुन कुरा पत्रकारिताबाट सम्भव हुँदैन नि, सम्भव भनेको मतलब पत्रकारितामा हुँदा लेख्नै नपाइने भन्ने होइन, कतिपय कुरा लेख्न पनि नसकिएला होइन, तर किताबले जुन एउटा अलिक फराकिलो दायरा दिन्छ नि, अलि हिजोको अनि भोलिको हेर्ने गरी आजको कुराहरू लेख्न जुन पाइन्छ होइन, अलि मजाले होइन, एउटा ठुलो फ्रेममा ठुलो क्यानभासमा होइन।
अट्दैन।
पत्रकारितामा त्यो हुँदैन नि, तात्तातै तत्कालको कुरा मात्रै गर्नु पऱ्यो नि त।
हो
अनि र सबै त्यो किताबमा हुने चिज त अखबारमा अनलाइनमा त आउने सम्भव भएन होइन।
आउँदैन।
त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो अलि अलि ठुलो कुराहरू भन्नलाई चाहिँ अझै किताबमा जानुपर्छ भन्ने चाहिँ लागिराख्ने हो। अनि यसो भ्याएको टाइममा लेखिरहेको थिएँ होइन, पछि फुर्सद भएपछि कान्तिपुर छोडेपछि त अनि फाइनल गर्नेतिर गइयो, तर लेख्नु त अगाडिदेखि नै लेखिरहेको थिएँ, त्यसरी गरे हो।
ए त्यसको च्याप्टरहरू कतिपय अलिअलि अलिअलि थियो।
अब प्लानिङ थियो, तर अब तपाईँ पनि वास्तवमा अब यी मेरै अगाडि पनि एक किताब छ उहाँको कविता सङ्ग्रहहरू, अहिले हामी कुरा पनि गर्छौँ होइन, तपाईँलाई पनि किताबहरूको बारेमा थाहा छ। अब किताबको एउटा म सामान्यतया गर्दा चाहिँ एउटा आउटलाइन बनाएरै काम गर्छु होइन। जस्तो एउटा फ्रेम कसरी गरिन्छ, के के च्याप्टरहरू हुनसक्छ होइन, कहिलेकाहीँ त सब च्याप्टरहरू पनि के के हुन्छ भन्ने पनि गरिन्छ। तर लेख्दै जाँदा अनि त्यो कतिपय थिङ्किङ प्रोसेसमा जाँदाखेरि चाहिँ त्यो सबै चिज फेरि चेन्ज हुन्छ क्या। सुरुमा आफूले सोचेको बनाएको त्यो संसारै भताभुङ्ग हुन्छ, नयाँ बनाइन्छ होइन।
फ्रेम चाहिँ चेन्ज।
त्यो चाहिँ अनि त्यो आफैमा इभल्भिङ प्रोसेसको रूपमा जाने हो। त्यसले गर्दा ठ्याक्कै सोचे जस्तो त हुँदैन, कतिपय कुराहरू नयाँ कुराहरू पनि थाहा हुन्छ, नयाँ थट्सहरू आउँछ होइन, त्यही हिसाबले जान्छ। त्यसले गर्दा पहिले केही गरेका तयारीहरूले डेफिनेटली हेल्प त गरेको थियो, त्यस्तो भएको थियो होइन। अनि नारायणजी, जस्तो यो अमेरिकाकै कुरा गर्दाखेरि नि, खास यो अब अहिले हेर्ने हो भने त अमेरिका, अब हामी नेपालीहरू यसो तपाईँसँग अस्ति पनि कुरा हुँदै थियो नि, हामी एकदमै नेपाली भनेको एक खालको मुभिङ जाति जस्तो पनि
हो
छ नि त हाम्रो क्यारेक्टरिस्टिक्स, किनभने सधैँ हामी मुभ गरिरहेछौँ नि, पश्चिमबाट पूर्वतिर उता होइन, पश्चिमतिरबाट पूर्व हुँदै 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 बर्मा सर्मा कहाँ कहाँसम्म पुग्यो होइन, आसाम मेघालय।
पुग्यो है।
अनि पहिले त्यो हुन्थ्यो हिँडेर जाँदाखेरि, अब अहिले यो एभिएसनमा तपाईँको प्लेनहरू होइन अथवा यो खालको जुन यातायातमा आएको आधुनिकताले गर्दाखेरि त मान्छे अब संसार गइरहेछ नि त नेपाली होइन, अस्ट्रेलिया, अमेरिका, युरोप सबतिर। र नेपालीहरूलाई एकदमै चाँडै त्यो हिँड्न ओर्न पनि खासै गाह्रो हुँदैन रहेछ होइन।
समस्या नहुने जस्तो लाग्यो। हो हो,
त्यसमा पनि अमेरिका बढी आकर्षण देखिन्छ नि त, एकदमै अवैध हिसाबले पनि आएको पनि धेरै मान्छेहरू देखिन्छ, धेरै एकदम ट्रेजिक घटनाहरू पनि हामी सुन्छौँ होइन, त्यो समाचारहरू आउँछ।
छन्, छ, हो,
कतिजना यहाँ बस्नुभएकोलाई अहिले फर्काइएको पनि सुनिन्छ होइन।
त्यो पनि छ। हो,
यो अमेरिका भन्ने चिज के रहेछ खासमा, किन यो यति धेरै सबभन्दा बढी आकर्षण यहाँ छ नि त होइन? यो तपाईँ त अब यहाँ यत्रो वर्ष बस्नुभयो, त्यो देख्नुभयो नि, के कुराले तान्ने रहेछ मान्छेलाई जस्तो लाग्यो नेपाली कन्टेक्स्टमै भन्दा, नेपालीहरूको कन्टेक्स्टमै भन्दाखेरि चाहिँ?
सायद यस्तो होला होइन, अमेरिकाको एउटा जुन सफ्ट पावर इमेज अथवा हार्ड पावर दुइटै खालको छ नि योसँग होइन, अहिलेसम्म लगभग अनच्यालेन्ज नै छ, स्पेसली सेकेन्ड वर्ल्ड वारपछि त्यो फिगरले पनि काम गरे होला।
हजुर।
अर्को अङ्ग्रेजी भाषा भयो, टेक्नोलोजीको जुन विकास छ त्यो मोस्ट प्रोभाब्ली अहिलेको वर्ल्डमा हामीले प्रयोग गर्ने मेजोरिटी अफ the technology यहीँबाट इनोभेसन भएको छ होइन, अथवा यहीँको कम्पनीहरूले बनाएको छन्। यद्यपि म्यानुफ्याक्चर संसारको कुनै पनि ठाउँमा हुन सक्ने भयो, तर त्यो आइडिया जेनेरेट भएको छ।
हो हो।
यी यावत चिजहरूले मान्छेलाई तानेको होला एउटा पार्ट। अर्को पार्ट चाहिँ अब मलाई यसो नेपालकै कन्टेक्स्टबाट अनि यसो हेर्दाखेरि चाहिँ डे टु डे लाइफ हुन्छ नि, जस्तो म 10 वर्ष अगाडि नेपाल छोडेर आएँ, सायद मेरो दृष्टि मेरो इमेज त्यतिखेरै रोकिएको होला, तर त्यतिखेरसम्मको इमेजले हेर्दाखेरि एउटा स्कुल पढाउने टिचरले त्यतिखेर कन्टेक्स्टमा है एउटा गाडी किनेर म गाडीसहित चढ्छु, मेरो कोठामा फ्रिज राखेर अनि म गर्छु भन्ने त्यो गाह्रो थियो। म 10 वर्ष अगाडि कन्टेक्स्ट कुरा गर्दैछु है, एउटा स्कुल टिचरले त्यो सम्भव थिएन। अहिले त अलिकति चेन्ज भयो होइन हो त्यो चाहिँ, तर त्यो कुरो त अलिकति डेभलप कन्ट्रीहरूमा डे टु डे लाइफ नै हो नि त होइन, डेली लाइफको पार्ट हो त्यो, पार्ट अफ लाइफ नै हो। त्यो भएर त्यस्ता चिजहरूले पनि लाइफ त सजिलो भयो नि त, सायद त्यो चिजले पनि तानेको होला।
एक खालको क्वालिटी लाइफ जस्तो पनि।
हो, त्यसलाई एउटा क्वालिटी हुन त फेरि अब त्योभित्र नै आफ्नो अब विमतिहरू हुन सक्ने सजिलो अप्ठ्यारो त छँदैछ, किनभने काम नगरिकन फेरि केही पनि हुँदैन कि एभ्रिथिङ तपाईँले पर्चेस गर्नै पर्छ भनेपछि तपाईँसँग पर्चेजिङ पावर हुनैपर्छ। पर्चेजिङ पावरको त एउटा लेभलमा पुग्न सक्नुभयो भने त फेरि लाइफ पनि गाह्रै छ। हुन त फेरि त्यहाँनिर फेरि सोसल सेफ्टी नेट पनि छ अर्को, त्यसले सजिलो त बनाउँछ, जस्तो हेल्थ केयर होला, इभन खानाकै लागि, बस्नको लागि, घर तताउनु पऱ्यो, हिटिङको लागि पैसा दिन्छ गभर्मेन्टले, त्यो पनि एउटा आफ्नो पाटो त छ। तर मोरलेस एउटा जेनरल सपाट रूपले हेर्दाखेरि पर्चेजिङ पावर एक लेभलसम्म पुग्यो भने चाहिँ लाइफ एक हिसाबको लाइफ, तपाईँ हप्तामा 5 दिन काम गर्नुहोस् होइन, अनि 2 दिन लगभग बिदा बिताउनुहोस्, अनि बिदाको बेलामा तपाईँलाई मन लाग्यो भने कहीँ घुम्न जानुहोस्, मन लागेन भने घरमै बस्नुहोस् अथवा साथीभाइ भेटघाट हुन्छ वा आफूलाई के मन लाग्छ होइन त्यो गर्नुहोस्। त्यो खालको लाइफले पनि मान्छेलाई तानेको होला। अनि पढ्न चाहनेहरूको लागि त हेर्नुहोस् न, जस्तो अब नेपालबाट हेर्दाखेरि जुनसुकै केटाकेटीले पनि पढिसकेपछि भाषा, अङ्ग्रेजी भाषाको कारण कुनै नयाँ केही गर्न पायो भने हुन्थ्यो भन्ने त्यो इनोभेसनको आइडिया अथवा कुनै चिजको खोजीको कारण ती सबै चिजले त वेस्टर्न वर्ल्डतिरै तानिन्छ र वेस्टर्न वर्ल्डको अहिलेसम्मको मोरलेस एउटा केन्द्र अमेरिकाले होल्ड गरिरहेको हुनाले पनि त्यस्तो भएको हो कि, र त्यो चिज चाहिँ हाम्रो नेपाली कम्युनिटीमा पनि लाग्यो होला जस्तो लाग्छ नि होइन,
हो। है, अवसर छ होइन गर्न खोज्नेलाई, अहिले इनोभेसन गर्न खोज्नेलाई त्यो पनि भयो।
गर्न खोज्नेलाई छ, इनोभेसन गर्न खोज्ने छ नि। फर इक्जाम्पल जस्तो अब इलन मस्क, I know एकदम विवादित क्यारेक्टर हुनु हुने होइन, कतिपय उनका कुरा ठिक होला के होला, तर साउथ अफ्रिकामा हो त, साउथ अफ्रिकामा जन्मिएको 2011-12तिर अमेरिकन सिटिजन भएका हुन्, लिएका हुन् होइन, संसारको सबभन्दा रिचेस्ट।
उनी पनि एक ढङ्गले त माइग्रेटेड नै फ्यामिली भन्दा नि भयो है।
उनको टेक्नोलोजी त एकदम फ्युचरिस्टिक छ नि, त्यसमा त डिनाइ गर्न सकिँदैन होइन।
हो
मान्छेले त त्यो चिज हेर्दाखेरि त ए पोसिबल हुने रहेछ भन्ने भयो, त्यस्तो चिजले पनि ताने होला होइन।
हो हो हो।
अथवा अझ अर्को इक्जाम्पल हेरौँ न, चाइनाको राष्ट्रपति सी जिनपिङ छ, उनको छोरी हार्वर्डबाट ग्रेजुएट भएर फर्किएका हुन्। अमेरिकाको कुनै सिनेटर अथवा कुनै पनि नागरिकको व्यक्ति चाहिँ होइन म चाइनाको कुनै युनिभर्सिटी अफ चाइनाबाट म त्यहाँबाट पिएचडी गरेर आउँछु भन्ने एउटा विशेष कारण भए बाहेक रुचि छैन भनेपछि त्यो चिज सायद आकर्षण अझै भएको होला, त्यसले तान्यो होला।
सफ्ट पावरमा होइन तपाईँको, अनि एजुकेसनमा त्यो खालको र धेरै हिसाबले भ्यालु सिस्टमहरूमा त लिड गरेकै देखिन्छ नि त।
अहिलेसम्म त्यो छ, अब फ्युचर के हुन्छ आफ्नो ठाउँमा छ, तर अहिलेसम्म होइन, अहिलेसम्म जस्तो अब हामी जुन टेक्नोलोजी कुरा गर्छौँ त्यो मोरलेस अस्ति भएर एउटा उसमा सायद टाइम्स वा कुनै म्यागजिनमा पढ्दै थिएँ म, त्यो चाहिँ के थियो भने अहिलेको वर्ल्डमा सबभन्दा वर्दी टेक्नोलोजी कुन कुन कन्ट्रीले बिल्ड गरेको छ त भन्दा अमेरिकन कम्पनीहरू माइक्रोसफ्ट, गुगल, मेटा, फेसबुक होला अथवा ट्विटर, टेस्ला जस्तो टेक्नोलोजी होइन, यावत टेक्नोलोजीको सबै जोड्दाखेरि चाहिँ ट्रिलियन्स अफ त्यो डलर भ्यालुएसन हुने टेक्नोलोजी कम्पनी रहेछ।
हजुर। हो हो।
अब त्यसको आधार के हो मलाई थाहा छैन, तर चाइनिज कम्पनीहरूको चाहिँ नियर अबाउट 1 ट्रिलियन जतिको थियो। अनि होल युरोप छ नि, युरोपियन युनियन, होल युरोपको चाहिँ हाफ ट्रिलियन पनि थिएन, भनेपछि त्यति पछाडि छ युरोप टेक्नोलोजीमा होइन। अब हुन त टेक्नोलोजी नै सबै कुरा हो भन्न त मिल्दैन, मोरलेस हाम्रो लाइफ त टेक्नोलोजीले नै तानेको हुनाले त्यसरी हेर्दाखेरि चाहिँ अहिलेसम्म त्यो पावर सिफ्ट हुनसक्छ।
तर अब बिस्तारै यसो हेर्दाखेरि इस्टबाट होइन, जस्तो चाइना अथवा इन्डियामै पनि एक खालको इनोभेसनहरू जुन भइरहेछ, अब त्यसले चाहिँ अलिअलि च्यालेन्ज चाहिँ फिल भएको जस्तो छ वेस्टर्न वर्ल्डमा पनि होइन, त्यस्तो देखिन्छ।
हो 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 गर्छ होला, छ नि, नत्र हेर्नुहोस् त अहिले भर्खर भन्दा नि केही महिना भयो चाइनिज टेक्नोलोजीमाथि अमेरिकनहरू अलि बढी सशङ्कित भएको, यहाँको चिप्स चाइनालाई बेच्न नदिने, एनभिडिया लगायतको चिप्स चाहिँ सकेसम्म चाइनालाई बेच्न नदिने अथवा टिकटकमाथि प्रतिबन्ध लगाउने, यी कुराहरू त त्यसले इङ्गित गर्छ नि त। अमेरिकाले एकदमै शत्रु त नभनौँ तर कम्पिटेटर भनौँ न होइन, फियर्स कम्पिटिसन चाहिँ अब कोसँग हुँदैछ त भन्दा सायद चाइनासँग भन्ने देखा होला।
अनि यो जस्तो हामी पनि एक हिसाबले अन एन्ड अफ भइरहे पनि प्रजातान्त्रिक सिस्टम, डेमोक्रेटिक सिस्टमबाटै आयौँ नि त 90sबाट होइन।
हो हो
अनि यहाँको अलिक फरक छ, डाइरेक्ट प्रत्यक्ष निर्वाचित प्रधान राष्ट्रपति हुने हुन्छ होइन, राष्ट्रपति एकदम सर्वाधिकार सम्पन्न हुने छ, अनि अरू चिजहरू पनि छ। तर फन्डामेन्टल जुन डेमोक्रेसी हो त्यो त हाम्रो र यहाँको एउटै हो नि त, सैद्धान्तिक रूपले चाहिँ होइन, किताबी रूपले भन्दाखेरि।
डेमो हो, इलेक्टेड हुने हो हो
तर प्र्याक्टिसमा व्यवहारमा हेर्दाखेरि चाहिँ के फरक हुँदो रहेछ यो चिजको यसलाई? किनभने मेन कुरा त फेरि संविधानमा के लेखिया छ, कागजमा के लेखिया छ भन्ने कुरा, दस्तावेजको कुरा भन्दा नि मुख्य त व्यवहारमा अभ्यास कसरी हुन्छ भन्ने कुरा हो नि त।
भन्दा नि हो
हाम्रो अभ्यास र यहाँको प्रजातान्त्रिक अभ्यासमा, लोकतान्त्रिक अभ्यासमा के फरक हुँदो रहेछ खासमा यो सिस्टम अथवा गभर्नेन्समै भनौँ न, सरकार चलाउने कुरा, प्रशासन चलाउने कुरा होइन, अनि नागरिकले त्यसबाट पाउने सुविधाको कुरा, सजिलोपनको कुरा, त्यसमा के हुँदो रहेछ?
एक दुईवटा कुरा होला जस्तो लाग्छ। जस्तो एउटा चाहिँ पार्टीभित्र कसरी लिडरसिपमा पुग्छन् अथवा कसरी इलेक्टेड हुन्छन् त्यो कुरा होला होइन। अनि इलेक्टेड भइसकेपछि त्यसले कसरी फङ्सन गर्छ त्यो दोस्रो कुरा होला। अब पार्टीमै कसरी लिडरसिपमा पुग्छन्, इलेक्टेड भएर कसरी जान्छन् भन्ने कुरा चाहिँ एउटा जस्तो प्राइमरी सिस्टम यहाँ छ, त्यो पनि नेपालको भन्दा फरक रह्यो।
अलिकति एक्सप्लेन गर्नु त यहाँ कसरी छ?
अब त्यो प्राइमरी चाहिँ कस्तो भने यदि तपाईँ मानौँ सिटिजन हुनुभयो र तपाईँ चाहिँ इलेक्टेड मेम्बर हुन चाहनुभयो भने तपाईँ स्वतन्त्र रूपमा अथवा कुनै पनि पार्टीको मेम्बर भएर तपाईँ आफ्नो क्यान्डिडेसी डिक्लेयर गर्न सक्नुहुन्छ। अनि तपाईँको आफ्नो इलेक्सन क्याम्पेन कमिटी बन्छ, तपाईँले फन्ड जुटाउन सक्नुभयो, तपाईँको एजेन्डा इस्टाब्लिस गर्न सक्नुभयो भने हो, त्यो एजेन्डा इस्टाब्लिस गर्न सक्नुभयो भने मान्छेले तपाईँलाई भोट दिन्छन् र तपाईँ क्यान्डिडेट हुनुभयो अब त्यो पार्टीको तर्फबाट, अथवा तपाईँ भायबल क्यान्डिडेट हुनुभयो।
छ, पपुलारिटी छ होइन भने।
त्यसपछि एक्चुअल इलेक्सनमा फेरि तपाईँले आफ्नो एजेन्डा अझै स्ट्रङली इस्टाब्लिस गराउन सक्नुभयो भने तपाईँले चुनाव जित्नुभयो भनेपछि तपाईँ एउटा क्यान्डिडेट मात्र होइन, अब इलेक्टेड हुनुभयो।
हो।
त्यसपछि कसरी डेलिभरी गर्ने भन्ने कुरा दोस्रो कुरा रह्यो होइन।
हो।
अब पहिलो क्यान्डिडेट नै हाम्रो नेपालको सन्दर्भमा चाहिँ सबै प्राइमरी हुनुपर्छ, प्राइमरी नै सबभन्दा बेस्ट हो भन्ने त होइन, यसका पनि आफ्नो ड्रब्याक त छन् होइन।
ल ल।
तर जसो कसरी क्यान्डिडेट आउँछ भने कोर्टको खल्तीबाट नाम आउँछ क्या, त्यो आफैमा त्यति राम्रो होइन नि त। त्यो पब्लिकले चाहिरहेको मान्छे चाहिँ नआउने अनि नेताको वरिपरि घुम्ने चाहिँ नाम आउने अनि ऊ चाहिँ इलेक्टेड हुने भएपछि त चुनावमा उम्मेदवार बन्नका लागि कुनै पनि व्यक्ति म उम्मेदवार बन्दैछु भन्यो भने ऊ जनताकोमा गएर अथवा जनताको एजेन्डामा उसले वकालत गर्नभन्दा पनि नेतालाई वकालत गर्ने, नेताको वरिपरि बिहानसँगै चिया खाने, बेलुका ओछ्यानमा जाने बेलासम्म उसँगै हुने र नेताको नजरभन्दा बाहिर कहिल्यै नपर्ने भएपछि त उसको अलमोस्ट स्योर सर्ट भयो नि त। भनेपछि त्यसले के गर्यो, हनुमानहरू जन्माए। अब हनुमानबाट के आउँछ? हुन त अब हाम्रो पौराणिक अथवा त्यो आध्यात्मिक पात्रलाई त छोडिदिउँ न, मैले त्यसरी अवमूल्यन गर्न खोजेको त होइन, तर हनुमानहरू जन्मिए होइन, अनि त्यसले त त्यति राम्रो डेलिभरी नगर्ला एउटा।
हनुमानलाई अवमूल्यन गर्न खोज्नु भयो होइन?
अर्को समानुपातिक प्रणाली 40% चाहिँ अलि धेरै नै भयो, त्यति धेरै समानुपातिक प्रणाली चाहिँदैन। समानुपातिक प्रणाली चाहिन्छ तर ट्रु सेन्समा समानुपातिक प्रणाली ल्याउने हो भने 40% होइन। 40%ले तपाईँको अर्को हनुमानहरू ल्यायो नि त। नाम को आउँछ भन्दा इलेक्टेड हुनेमा नि कोर्टको खल्तीबाट आयो, अनि नोमिनेटेड हुनेमा नि फेरि अर्को कोर्टको खल्तीबाट आयो। सो त्यो चाहिँ एकदमै ठुलो ड्रब्याक हो भन्ने लाग्छ मलाई, तर मेरो धारणा हो, अब फरक पनि हुनसक्ला होइन।
है।
त्यो लिडरसिपमा अथवा चुनाव जितेर पुग्ने ठाउँमा त्यो एउटा कुरा रह्यो। त्यसपछि दोस्रो चाहिँ डेलिभरी कसरी गर्ने त भन्ने कुरा चाहिँ एउटा इक्जाम्पल होइन। जस्तो पानी मेरो घरको अगाडि सानो सडक हो होइन, हामी एउटा सानो टाउनमा छौँ, सडक चाहिँ एकदम बिग्रियो, खाल्टो पऱ्यो। अनि मैले इमेल लेखेँ, मेरो घरको अगाडि सडक खाल्टो पऱ्यो। अनि यो चाहिँ अब टाउनको डिफ्रेन्ट डिपार्टमेन्टहरू हुन्छ, तर यो चाहिँ ट्रान्सपोर्टेसन र कन्स्ट्रक्सन डिपार्टमेन्ट थियो, पाइन्छ।
इमेल कसलाई लेख्नु? त्यसलाई सिधै लेख्न पाइयो होइन?
अब त्यहाँ खोज्दै गएको वेबसाइट छ, खोज्दै गएँ ए त्यो रहेछ भने मैले चिनेर त होइन लेखेँ, मेरो घरको अगाडि खाल्टो पऱ्यो। त्यो खाल्टो त सानो सानो थियो, तर कहिलेकाहीँ गाडीहरू गुड्दाखेरि चाहिँ त्यसले एकदम थर्काउने भयो, यो थर्कियो भनेर इमेल लेखेँ।
ए।
भोलिपल्ट आएर तिनीहरूले पिच जो टालिदिए भनौँ न, टालटुल गरिदिए, त्यो गरेपछि कम भयो नि त। त्यो मेकानिजम त डेलिभरीको मेकानिजमको एउटा इक्जाम्पल दिएको होइन। अनि अर्को चाहिँ जस्तो अब स्कुल बन्दैछ, एउटा जस्ट उदाहरण दिएको होइन, यो टाउनमा मिडल स्कुल बन्दैछ, नयाँ स्कुल बनाउनु पऱ्यो, पुरानो भत्काएर बनाउनु पऱ्यो। त्यसका लागि चाहिँ चरण चरणमा पब्लिक हियरिङ भने जस्तो टाउनमा चाहिँ टाउन मिटिङ हुने, त्यहाँ गएर बनाउने कि नबनाउने, बनायो भने बनाउने भन्ने निर्णय भएपछि अब कस्तो खालको बिल्डिङ बनाउने, किनभने बनाउने कि नबनाउने भन्नेमा तपाईँले स्कुल बनाउने भन्ने बित्तिकै त्यो त लगभग 400 मिलियन डलरको स्कुलको प्रोजेक्ट हो, एउटा प्रोजेक्ट होइन। 400 मिलियन डलरमा लगभग 30 मिलियन जति चाहिँ स्टेट र फेडरल फन्ड आउँछ, बाँकी सबै डलर चाहिँ टाउनले नै तिर्नुपर्छ।
ए।
त्यो भने त टाउनमा बस्नेहरूले ट्याक्स तिर्ने हो, ट्याक्स बढ्दैछ, त्यो त सबैलाई थाहा छ। त्यही भएर गर्ने कि नगर्ने भन्ने हुन्छ। पास गरेपछि अब कस्तो बिल्डिङ बनाउने, त्यहाँ हियरिङ भयो, अनि बिल्डिङको डिफ्रेन्ट मोडलहरू थियो, बिल्डिङ बनाउने कन्स्ट्रक्सन कम्पनीहरूले ल्याएर बिल्डिङ मोडल प्रेजेन्ट गरे, अनि त्यसमा हियरिङ भयो। अनि हियरिङ भएपछि एउटा मोडल चुज गरियो, अनि चुज गरिसकेपछि बन्ने भयो, बन्ने भएपछि फेरि टाउनले अब सबै कुरा त भयो, अब ट्याक्स बढाउनु पऱ्यो नि त होइन, त्यो त सबभन्दा नमिठो कुरा भयो नि त होइन। तर त्यहाँ पनि गएर ल ठिक छ, ट्याक्स पनि बढाउने, अब प्रत्येक महिना कति बढ्छ, यसरी बढ्छ भन्ने भयो, अब 30 वर्षसम्म ट्याक्स तिर्नुपर्छ।
ए।
तर टाउनको मान्छेहरू चाहिँ, बस्ने मान्छेहरू ओके ट्याक्स पनि तिर्छौँ हामी, स्कुल चाहिँ बनाऊँ भन्ने भयो। त्यो एउटा गभर्नेन्सको एउटा इक्जाम्पल हो नि त, जहाँ चाहिँ तल्लो तहको मान्छे साँच्चै आफ्नै काममा इन्भल्भ भयो नि त, भयो नि त।
भने सहभागितामूलक भयो होइन एकदमै।
हो,
ए त्यो खालको चाहिँ हाम्रोमा त्यो प्र्याक्टिस अलि छैन होइन।
त्यो खालको प्र्याक्टिस हो अलि छैन।
यहाँको ड्रब्याक चाहिँ के देख्नुहुन्छ? यहाँको कमजोरी, यहाँको अमेरिकन डेमोक्रेसीको कमजोरी चाहिँ के देख्नुहुन्छ?
यो त
ट्रम्पलाई देख्नुहुन्छ कि अरू चिजलाई देख्नुहुन्छ कि?
यो मेरो निजी भोगाई अनुभव मात्रै भयो, यसले ठुलो रिप्रेजेन्ट नगर्ला पनि, तर मैले देखेको आधारमा के हो त जस्तो मलाई लाग्ने छ भने ट्रम्प चाहिँ एक्सेप्सनल केस हो अमेरिकन डेमोक्रेसीको। एक्सेप्सनल कुन अर्थमा भने उसले प्रेसिडेन्टमा भएको पावर वा प्रेसिडेन्ट पदमा हुन सक्ने पावर चाहिँ सबैभन्दा किनारसम्म पुस गरिरहेछ, त्यो कतिसम्म जान सक्छ भन्ने टेस्ट हो जस्तो लाग्छ।
टेस्ट पनि हो।
र त्यो सबै चिज उसले चाहिँ गर्न खोजिरहेछ, जुन चाहिँ एकदम it sounds like dictatorship, त्यो 4 वर्षको डिक्टेटोरियल जस्तो पनि कतिपय अर्थमा देखिन्छ, सकेसम्म पुस गर्दैछ। कतिपय कुरा अब अदालतमा टेस्टेड पनि होला, अदालतले सुप्रिम कोर्टले के हो भनेर पनि फैसला देला। यावत चिजले चाहिँ अमेरिकन डेमोक्रेसीमा प्रेसिडेन्टको पावर कुन हदसम्म जान सक्छ भन्ने चाहिँ यो नजिरै हुनेवाला छ, त्यो त आफ्नो ठाउँमा रह्यो।
ए।
त्यो बाहेक बाँकी चाहिँ कस्तो लाग्छ सुधीरजी भने यहाँको डेमोक्रेसी एउटा इक्जाम्पल त हो होइन, किनभने यिनले 250 वर्ष अगाडि जतिखेर हाम्रो नेपाल त पृथ्वीनारायण शाहले एउटै बनाउँछु भनेर एकीकरण गरेर एकदम विशाल बनाउँदै गर्दा यो देश भर्खर बन्न खोज्दै थियो, इन्डिपेन्डेन्स चाहिँ डिक्लेयर गर्दै थिए यिनीहरूले, ब्रिटिस कोलोनीबाट हामी छुट्टै हो भन्दै थिए। तर त्यो बेला नि यिनीहरूले एउटा कुरा चाहिँ के ब्युटिफुल थिङ गरेका थिए भने हामीलाई राजा चाहिँ चाहिँदैन, हामी सबै जनता नै हौँ, बराबरै हौँ भने, कुनै खालको राजा चाहिँदैन भने।
कुनै खालको राजा चाहिएन।
अनि ब्रिटिसहरूले त पहिलो राष्ट्रपति भएका जर्ज वासिङटनलाई त कस्तो मूर्ख मान्छे रहेछ यो होइन, त आफै राजा हुनु पाउने मान्छे के जनता भएको पनि भन्छन्, कतिपय पढ्न पाइन्छ त्यस्तो।
सिधै राजा हुन्थ्यो।
तर त्यो एउटा भ्यालु, त्यसले भ्यालु क्रिएट गर्यो। त्यो त संविधानमै लेखिया त थिएन, यहाँ कन्स्टिट्युसनमा लेखिया थिएन। उनले 2 कार्यकालभन्दा बढी बसेनन्। त्यसपछि आउने टमस जेफर्सनले पनि त्यसैलाई म अनुसरण गर्छु भने 2 कार्यकाल बसे। अनि त्यो सम्भाव एउटा प्र्याक्टिसको रूपमा रह्यो र पछि एफडिआरमा उनी चाहिँ तेस्रो चौथो पटक पनि रुजवेल्टको बेलामा चाहिँ फ्रेडरिक डिलानो रुजवेल्ट एफडिआरको बेलामा चाहिँ उनले चौथोचोटि हो क्या त्यो दोस्रो विश्वयुद्ध पनि थियो, के के कारणले तेस्रो चौथोचोटि पनि ट्राई गरेपछि होइन अब चाहिँ संविधानमा लेख्नु पऱ्यो भनेर दुई कार्यकाल लेखिएको हो।
संविधानमै ल्यायो रोजवेल्टको बेलामा।
तर पनि सायद ट्रम्पले कन्स्टिट्युसनमा चाहिँ अब कन्सेक्युटिभ टु कार्यकाल अथवा टोटल दुईवटा कार्यकाल भनेर लेखिएको छैन, त्यही भएर कन्सेक्युटिभ एकपछि अर्को दुई कार्यकाल मात्रै हो भन्ने अर्थ लाएर सायद उनले अर्को कार्यकाल पनि गर्छन् कि भन्ने पनि बहस चाहिँ छ, त्यो त टेस्टेड होला।
है।
तर अमेरिकन डेमोक्रेसीको अर्को ड्रब्याक चाहिँ पैसाबाट बढी रन हुन्छ, कर्पोरेट इन्ट्रेस्ट, किनभने क्याम्पेन, इलेक्सन क्याम्पेन रन गर्न चाहिँ अ लट अफ पैसा चाहिन्छ।
कर्पोरेटको इन्ट्रेस्ट धेरै छ।
हुन त पैसा नै सबै कुरा चाहिँ होइन, पैसाले फाइनल डिटर्मिन गर्छ पनि र गर्दैन पनि। गर्दैन कुन अर्थमा भने भर्खर चुनाव हारेको कमला ह्यारिसको क्याम्पेन कमिटीमा ट्रम्पको भन्दा धेरै पैसा थियो होइन, तर ट्रम्पले पैसा के अरे ट्रम्पले थोरै हुँदाहुँदै पनि चुनाव चाहिँ जिते।
ए
तर ट्रम्पले चुनाव जित्न इलन मस्कको सबभन्दा ठुलो सहयोग हात रह्यो, त्यो भनेको पैसा नै थियो। त्यसैले दुइटै अब कसरी जोख्ने भन्ने हो, तर पैसा चाहिँ महत्त्वपूर्ण छ, त्यो चाहिँ अर्को ड्रब्याक हो।
नारायणजी, जस्तो एउटा अब यही राजनीतिकै अलिकति कुरा गर्दाखेरि यहाँ अरू पनि धेरै कुरा गरौँ भने चाहिँ राजनीति आएपछि त्यहीले प्रधानता पाइहाल्दो रहेछ हाम्रो कन्भर्सेसनमा पनि होइन, हामी सबैको।
आयो हो
यहाँ जुन दुई कार्यकाल भन्ने छ नि राष्ट्रपतिको, जुन संविधानमै लेख्यो नि त होइन, त्यसले एउटा एउटा सुनिश्चित गर्यो नि त डेमोक्रेटिक एउटा रिफ्रेसमेन्टको लागि, नयाँ मान्छेहरू आउनलाई, नयाँ फेस नयाँ अनुहार आउनलाई होइन।
हो हो हो
हाम्रोमा चाहिँ समस्या के भइदियो जस्तो लाग्छ भने जहिले पनि म यसो सोच्दाखेरि हाम्रोमा राष्ट्रपतिदेखि लिएर तल मेयरसम्मको सबैको कार्यकाल तोकिया छ कि धेरैवटा सार्वजनिक पदहरूको कार्यकाल संविधानमै तोकिया छ होइन, एउटा पदको मात्रै तोकिया छैन क्या।
तोकिया छ है।
क्लेभरली भेरी एकदमै चलाखीपूर्ण हिसाबले संविधान बनाउँदाखेरि त्यो भनेको प्रधानमन्त्रीको पदको चाहिँ हाम्रोमा प्रधानमन्त्री पदको कार्य अब त्यसलाई एकदम जनताबाट निर्वाचित हुनलाई तोक्न पाइँदैन भन्ने पनि एउटा चर्चा गरिन्छ। तर त्यही नाममा के छ भने गणतन्त्र आए पनि होइन, बाहिर गणतन्त्र आयो, सिस्टममा गणतन्त्र आयो, तर पार्टीहरूभित्र राजनीतिक दलहरूभित्र चाहिँ गणतन्त्र आएन क्या, त्यहाँ राजतन्त्र नै रह्यो क्या, नयाँ खालको राजतन्त्र।
हो हो हो
अनि सर्टन राजाहरू जस्तो मान्छे चाहिँ 20, 30, 20औँ 30औँ वर्षदेखि एउटै पोजिसनमा शीर्ष तहमा होइन बसेका छन्, प्रधानमन्त्री भएको छन्।
एउटै छ
त्यही प्रधानमन्त्री हुनलाई कम्तीमा प्रधानमन्त्री पदको त्यो तोक्ने हो भने चाहिँ कार्यकाल दुईवटा तोक्ने हो भने चाहिँ मलाई लाग्छ धेरै कुरा नेपालमा पनि करेक्सन हुन्छ जस्तो लाग्छ क्या। त्यो डिबेट बेला बेला अचेल चाहिँ उठ्न थालेको छ होइन, अनि त्यो पनि एउटा त्यसले चाहिँ हामीलाई कता कता फ्लमा लगाएको छ जस्तो लाग्छ कि।
है। एउटा इमान्दारीको कुरो पनि हो नि त, अथवा के भन्ने अब नैतिकता भनौँ, इमान्दारी अथवा नैतिकता। राष्ट्रपति भएको मान्छे फेरि पार्टीको क्याडर बनेर किन जानु? त्यो राष्ट्रपति भने त एउटा पब्लिकको सबैभन्दा सर्वोच्च पदमा पुगिसकेपछि त मैले यो सबै चिज पुरा गरेँ जति सक्छु, अथवा त्यो समय परिस्थितिले मलाई जति दियो, अब बाँकी कार्यकाल चाहिँ मैले के गर्नु त भन्दा सोसाइटीका लागि, केटाकेटीका लागि, अथवा भएन भने मेरै लागि, बुढेसकाल लागिसकेको भने आफ्नै हेल्थको लागि भनेर बरु बिहान बिहान मर्निङ वाक गरिदिनु, किताब पढ्नु, आनन्दले बसी भयो नि।
हो नि।
फेरि पार्टी क्याडर बनेर अनि म चाहिँ पार्टी लिड गर्छु भनेर जानु चाहिँ त्यो त पदप्रतिकै कमजोरी भएन र त है।
हाम्रो होइन, तर हाम्रैमा कम्तीमा संस्थापक राष्ट्रपति जो प्रथम राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो नि, उहाँ नेपाली काङ्ग्रेसको एक्टिभ नेता नै हुनुहुन्थ्यो होइन।
हो, महामन्त्री हुनुहुन्थ्यो होइन पहिला राष्ट्रपति, हो
उहाँले एक हिसाबले उहाँले त्यो सक्रिय राजनीतिक जीवन त त्याग्नुभयो नि त त्यो पछि होइन, त्यसलाई नै एउटा उदाहरण माने पनि हुन्थ्यो होइन।
टक्कै त्यागिदिनु भयो। हो
अब यो अघि भने जस्तो संविधानमा लेखिने कुराहरू नलेखिएको पनि लेखेको पनि कतिपय फ्लहरू त भएको छ, तर सँगसँगै यो नैतिक कुरा भन्ने कुरा त जुन हुन्छ नि भ्यालु सिस्टम त त्यो त आफैले बुझ्नुपर्ने कुरा हो, आफै एउटा लक्ष्मण रेखा बनाउनु पर्ने, त्यहाँ समस्या छ।
हो त, ट्रु ट्रु होइन।
अब के गर्ने, यस्तै छ।
यसमा चाहिँ हाम्रो ध्रुव
सायद फ्रस्ट्रेसन पनि त्यही भइरह होला, फेरि पनि अमेरिका फर्किन्छु होइन, त्यो फ्रस्ट्रेसनले नि मान्छेलाई अलिअलि देश छोड्नलाई बाध्य बनाएको होला कतिपय।
प्लिज
म त्यो खास गरी नयाँ पुस्तामा त्यो देख्छु क्या, यो सबै कुरा देख्दाखेरि मान्छे एकदमै फ्रस्ट्रेट भएको देखिन्छ, निराशा पनि छ, एक खालको आक्रोश पनि छ क्या यो सबै कुराहरूमा होइन।
हो हो
अनि त्यो सबैको सम्बोधन नभएपछि चाहिँ कता कता बरु बाहिर विकल्प खोज्नेमा पनि हुँदो रहेछ। अमेरिकाकै कुरा गर्दाखेरि चाहिँ यहाँ जुन नेपालीहरू आउँछन् नि, युथहरू आउँछन्, कतिपय त अलिकति उमेर पुगेर पनि आउँछन् होइन, उहाँहरू यहाँ आउँदाखेरि के हुन्छ पहिलो आकाङ्क्षा चाहिँ? तपाईँले त देख्नुभयो नि त, यसो अब्जर्भ पनि गर्नुभयो विभिन्न नेपाली समुदायको होइन, यसो हेर्दाखेरि चाहिँ अनि कस्तो स्थिति छ नेपाली समुदायको यहाँ खास गरी? जस्तो एउटा तुलना गरौँ न, भारतीय डायस्पोरा, इन्डियन डायस्पोराको कुरा गर्ने हो भने, चाइनिजहरूको गर्ने हो भने एकदमै पुरानो देखिन्छ नि त, उनीहरू धेरै धेरै पहिलेदेखि आएको छ, धेरै पुस्ता यहाँ बिताएका छन् र राम्रो पोजिसनहरूमा पनि पुगेको देखिन्छ होइन।
हो, अलिक पहिल्यैदेखि आयो उनीहरू, हो छ।
अनि अब नेपालीको त त्यो अवस्था त भइसकेको छैन होला, कस्तो अवस्था छ खासमा?
अब यस्तो आउने बित्तिकै नयाँ ठाउँमा पुगेपछि त तपाईँले जिन्दगी त अथवा आफ्नो तपाईँको दैनिक दिनचर्या त जिरोबाटै सुरु गर्नु पऱ्यो।
हो,
जस्तो काठमाडौँमा कोठा लिएर तपाईँ सर्नुभयो भने पहिलोचोटि कोठा लिँदा तपाईँले चक्कुदेखि चपिङ बोर्डदेखि एउटा भए पनि कपदेखि होइन, भात पकाउने ताप्के दियोदेखि सबै कुरा चाहियो नि।
सबै जुटाउनु पर्यो।
त्यस्तै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यो त सबैले लगभग त्यो एक खालले यो गर्नुपर्छ भन्ने पनि हुन्छ। अनि अब अमेरिका अब ठुलो देश पनि भएर होला, तपाईँ कस्तो ठाउँमा पुग्नुहुन्छ, कस्तो सर्कलमा तपाईँ टक्क भिज्नुहुन्छ, त्यसले पनि त्यसपछि तपाईँ कुन बाटो समात्नुहुन्छ त्यसमा भर पर्छ। जस्तो अलिकति व्यापार गर्ने बिजनेस गर्ने सर्कलमा तपाईँ पुग्नु भएको छ भने तपाईँले बिस्तारै त्यो सर्कलबाटै व्यापार बिजनेसमा पुग्नुहुन्छ। जब सब गर्नेमा छ भने जबमै गर्ने पुग्नुहुन्छ, अथवा अरू केही काम गर्ने होइन, होटल रेस्टुरेन्ट चलाउने त्यो छ भने त्यहीँ पुग्नुहुन्छ। त्यो चिजले पनि एउटा त प्रभाव पार्छ। अनि अब पहिलो लगभग अब नेपालीहरू पहिलो जेनेरेसन नै भन्नु पऱ्यो आउनेहरू होइन, सुरुको जेनेरेसनले त अब स्ट्रगल त गर्नै पर्छ होइन, हर खालको स्ट्रगल गरेर अनि बल्ल माथि जाने हो। अमेरिकन चाइनिजहरू चाहिँ जेनेरेसन हिसाबले 2-3 जेनेरेसन अगाडि, अथवा अहिले आउनेहरू पनि कति चाहिँ आइटीमा रिलेटेड काममा आउनेहरू चाहिँ अब IT मोरलेस अलिकति राम्रो पेड हुने जागिर जब भावनाले लाइफस्टाइल करिब करिब अब अमेरिकन स्टाइलमा बस्नलाई कुनै समस्या भएन।
ए
त्यति हुँदाहुँदै पनि अब ती देशहरू चाहिँ ठुलो देश भएर होला एकदम धेरै पपुलेसन छ, हर किसिमको मान्छे भेट्नुहुन्छ तपाईँ, उबर ड्राइभरदेखि होइन, लिकर स्टोरदेखि अनि रेस्टुरेन्ट चलाउनेदेखि अनि अब गुगल र माइक्रोसफ्टको सिइओसम्म सबै खालको भेट्नुहुन्छ।
ए
ठुलो देश, धेरै पपुलेसन यहाँ आएको भएर होला। हाम्रो नेपालीहरू चाहिँ कोही डिबीमा, कोही पढ्नका लागि, कोही अब तल्लो बाटो भने जस्तो लिगल इलिगल हरेक हिसाबले आउनेहरू, अब अमेरिका आउने जो जो जसरी आउँछन् त्यो सबै बाटो हामी नेपालीले पनि प्रयोग गरेका कुनै न कुनै हिसाबमा भेटिन्छौँ। र पढाइको हिसाबले एक खालको एजुकेसन लेभल पुगेकाहरू जो आएका हुन्छन् उनीहरूले चाहिँ सुरुको स्टेज स्ट्रगल अलि सङ्घर्षपूर्ण भए पनि 2-4 वर्ष 5 वर्षपछि उनीहरूले नेभिगेट गर्छन् क्या, ए यसरी रहेछ है गर्ने भनेर। त्यो 4-5 वर्ष चाहिँ नेभिगेट गर्न लाग्छ।
ए
अनि त्यो नेभिगेट गरेर पत्ता लगाइसकेपछि they will be in good position.
ए
सबैले लगभग गरेरै खाएको हुन्छ होइन, केही न केही आफ्नो केही पेसा छ, केही गरेको छ। त्यस्तो अनह्याप्पी हुने त मैले त्यति धेरै भेटेको छैन।
है
एउटै अनह्याप्पी अथवा के कन्डिसनमा हुन्छ भने सुरुमा हामीले कन्भर्सेसन गर्दाखेरि कुराकानी गरेका थियौँ नि, कतिपय पर्टिकुलर चिजहरू मिस हुन्छ, मोमो मिस हुन्छ।
मोमो मिस हुन्छ, सोसलाइजेसन मिस हुन्छ अलि होइन।
हो हो हो।
यो दुइटा जुट्यो भने अरू कुरा खासै मिस हुँदैन त्यति।
अहिले मिस गरिहाल्नु पर्ने पनि हुँदैन रहेछ क्या। जस्तो बिचको कन्भर्सेसनमा तपाईँले एउटा प्रसङ्ग निकाल्नु भएको थियो नि, मोबिलिटी बढ्यो होइन, अब पानी जहाज होला अथवा हवाई जहाज होला, मोबिलिटी बढेपछि अब तपाईँ चाहनुभयो भने 20-25 घन्टामा अब हाम्रो पृथ्वीको अर्कोपट्टि छौँ नेपाल त होइन, हामी यहाँ कुरा गर्दा घाम लागिरहेको छ अहिले, त्यहाँ मध्यरात छ अहिले, त्यहाँ पनि पुगिहालिन्छ। त्यही भएर त्यो टाढा रहेन। भर्चुअल त अब म मेरो आमासँग प्रत्येक हप्ता फोनमा फोटो हेरेर कुरा गर्छु, मेरो आमाले लेख्न पढ्न जान्नुहुन्न, धन्न फोटो देखेर थिच्नुहुन्छ आमाले, त्यो पनि सम्भव छ भनेपछि अरू कुरा त्यति धेरै मिस हुन्न।
नेपाली जुन समुदाय अमेरिकामा हुनुहुन्छ नि, अहिले त अब यसो हेर्दाखेरि इन्डिभिजुअल ट्यालेन्टहरू त विभिन्न ठाउँमा युनिभर्सिटी गयो भने नेपाली भेटिन्छ, थोरै होलान् होइन, अघि हामीले कुरा गरे जस्तो इन्डियनहरूको तुलनामा कम होला, तर त्यहाँ पनि भेटिन्छ, हस्पिटलमा भेटिन्छ, रिसर्च सेन्टरमा भेटिन्छ होइन, धेरै ठाउँमा भेटिन्छ नि त होइन, IT सेक्टरमा सबैतिर प्रोफेसनल्स नेपालीहरू पनि बढ्न थाले नि त होइन।
हो जरुर। यही प्रसङ्गमा अघि हामीले कुराकानी गऱ्यौँ, अब कस्तो एजुकेसन लेभल अथवा कस्तो सङ्गत पऱ्यो त्यही अनुसार अमेरिका हुन्छ भन्ने हिसाबले कुरा गऱ्यौँ। अब प्रोफेसनल लेभलमा चाहिँ सानै पपुलेसन भए पनि नेपालीहरू, जस्तो एउटा इक्जाम्पल कोभिड आयो, कोभिडको खास औषधि त मोडर्नाले बनायो नि होइन, त्यो कम्पनी अब पल्लोपट्टि टाउन नोरवुडमा छ, यहीँ उतापट्टि टाउन नोरवुडमा छ त्यसको ऊ चाहिँ होइन।
हो, यहीँ बोस्टनमा। ए
अनि तिनको भाइस प्रेसिडेन्ट चाहिँ एकजना नेपाली हो होइन, त्यहाँ नेपाली छन्।
ए
बोस्टन चाहिँ यो बायोटेक्नोलोजीको एउटा सेन्टर हो, सयौँ बायोटेक्नोलोजी कम्पनीमा सयौँ नेपालीहरू रिसर्च गरिरहेछन् होइन, त्यो छ।
ए
हस्पिटलहरूमा त्यत्तिकै छ होइन, युनिभर्सिटी पढाउने प्रोफेसरहरू पनि छन्, एकदम धेरै नभने पनि लगभग तपाईँले खोज्नुभयो भने छ, हस्पिटलमा डाक्टरहरू नै छन् होइन।
हिजो एमआइटीतिर हामी गएका थियौँ, त्यहाँ एकजना नेपाली हुनुहुँदो रहेछ, उहाँ चाहिँ त्यो मङ्गल ग्रहको स्पेनमा राखेको जुन सेटेलाइट छ त्यहाँबाट उ गरेको, त्यसको मोनिटरिङ यहाँ बसेर मङ्गल ग्रहको हरेक मोमेन्टको मोनिटरिङ गर्ने काममा हुनुहुँदो रहेछ होइन उहाँ होइन।
ए घुम्नुभयो? हो ए सेटेलाइट स्पेनमा छ, नेपाली साथी त्यहाँ बसेर हो, देखिहाल्नुभयो।
त्यस्तो हो हो त्यहाँ हो।
अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ प्रोफेसनल लेभलमा, इभन पोलिटिकल लेभलमा, पोलिटिकल रिप्रेजेन्टेसनमा पनि बिस्तारै जेनेरेसन अब नयाँ नै भए पनि बिस्तारै इन्भल्भमेन्ट चाहिँ जति भने पनि छ युनिभर्सिटीहरू।
ए, नेपालीलाई फेरि राजनीतिमा रुचि छ होइन, रुचि त छ नि त राजनीतिमा,
होइन, तर राजनीति त मूलनीति हो नि त, रुचि हुने स्वाभाविक हो नि,
त्यो पनि हो। तर इन्डियनहरू जतिमा पुगिसके त्यो लेभलमा त अब नेपालीहरू पुग्नलाई धेरै वर्ष लाग्ला, तर छन् है।
टाइम लाग्ला छ।
त्यसमा हामीले यो चिजलाई नि, यो चिजलाई अब सबै नेपाली अब एउटा एकदमै आदर्श कुरा पनि गरिन्छ नि त, जति विदेशमा छन् एकदम छन् सब नेपालै फर्किहाल्नु पऱ्यो, गरिहाल्नु पऱ्यो भने त्यो पनि कहिलेकाहीँ व्यवहारिक हिसाबले सम्भव नहोला।
नेपालीहरू त
त्यो एउटा स्वाभाविक क्रममा देशले प्रगति गर्दै गएपछि फेरि फर्किने क्रम पनि होला। तर तत्काल चाहिँ यो खालको ट्यालेन्टहरूलाई, इन्डिभिजुअल ट्यालेन्टहरूलाई, विभिन्न सेक्टरमा भएका विज्ञ मान्छेहरूलाई, नेपालीहरूलाई देशसँग जोड्ने, नेपालसँग जोड्ने तरिका के हुनसक्छ, तपाईँलाई के लाग्छ?
दुई चारवटा तरिकाहरू लाग्छ। जस्तो अब केही मेरो एकजना मैले एकदम चिनेको चाहिँ एउटा टिचिङ हस्पिटलको डिन हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ नेपालमा जस्तो यहाँ मेडिकल इक्विपमेन्टहरू प्रयोग भइसकेको अथवा कतिपय चाहिँ के हुन्छ भने एकचोटि प्रयोग गरे अरू हस्पिटलले चाहिँ नयाँ टेक्नोलोजी आयो भने एक्जिस्टिङ जुन टेक्नोलोजी छ त्यसलाई त उसले रिप्लेस गरिदिन्छ, त्यसरी त निस्क्यो त्यो चिजहरू सप्लाई गर्न खोज्नुभयो। तर लट अफ हर्डलहरू आयो, अब कतिपय कानुनी होला के होला होइन, एउटा ट्रान्सफरको कुरा हुन्थ्यो त्यो त्यस्तो होला। अर युनिभर्सिटी बिचमै केही सम्बन्धहरू क्रिएट गरेर एक्सचेन्ज गर्ने, नलेज गर्ने त्यो एउटा पाटो होला, त्यो पनि अलिकति कहिलेकाहीँ अप्ठ्यारो भए देख्छु। त्यसपछि अर्को चाहिँ इन्भेस्टमेन्टको पाटो पनि एउटा मेजर पार्ट हो, किनभने नेपालबाट यहाँ आएकाहरू चाहिँ यहाँ केही गरेर अलिकति पैसा जम्मा गरिसकेको छ भने मोरलेस ब्याक टु नेपालमा केही न केही इन्भेस्ट गरौँ भन्ने इन्ट्रेस्ट हुन्छ। बुझ्नुपर्छ के भने इन्भेस्ट गर्ने भनेको चाहिँ फिलान्थ्रोपी होइन, त्यो प्रफिट मेकिङ हो। तर प्रफिट मेकिङमा इन्भेस्ट गर्नेले पनि प्रफिट कमाउँछ, इन्भेस्टेड हुने ठाउँ र त्यहाँ जहाँ इन्भेस्टेड हुन्छ त्यो ठाउँले पनि केही न केही प्रफिट कमाउँछ। त्यो भनेको विन विन हो नि दुइटैलाई होइन। त्यो सिचुएसन जेनेरेट हुन सक्यो भने ब्युटिफुल हुन्थ्यो। त्यस्तो हुँदाखेरि चाहिँ के हुन्थ्यो भने आइडिया, इनोभेसनको केही पार्ट, टेक्नोलोजी, इभन मनी नै पनि इन्भेस्ट हुनलाई जान्थ्यो। त्यो चिजहरू चाहिँ बिस्तारै ओपन अप भइदिएदेखि अझ बेटर हुन्थ्यो जस्तो लाग्छ। अब नेपालमा इन्भेस्टमेन्टको सवाल चाहिँ अलिक पुरातन नै छ जस्तो लाग्छ, किनभने डलर अकाउन्ट खोल्नेदेखि अथवा डलर ट्रान्सफर गर्नलाई जुन खालको कठिनाइहरू छ त्यो डिफिकल्ट छ। हुन त अब पोलिसीगत कुरा हो, तर त्यो चेन्ज गर्ने हो भने, बिस्तारै चेन्ज गर्ने हो भने, नेपालले आफ्नो पनि ढोका अलिकति ओपन अप गर्ने हो भने त्यो ब्युटिफुल चिज हुन्थ्यो जस्तो लाग्छ। जस्तो अब अर्को इक्जाम्पल स्टक मार्केट नेपालमा अहिले दुईवटा स्टक एक्सचेन्ज हुनुपर्छ भन्ने सवालमा पनि त्यहाँ ऊ छ, अलिअलि विवाद छ। अब त्यत्रो सानो देशलाई स्टक एक्सचेन्ज दुईवटा चाहिन्थ्यो कि चाहिँदैन थियो त आफ्नै ठाउँमा रह्यो, त्यसमा कसको केही इन्ट्रेस्ट अलग कुरा हो। तर बाहिर बसेर इन्भेस्ट गर्न सक्ने स्थिति हुने हो भने चाहिँ स्टक मार्केट भनेको जुवाको घर मात्र होइन, किनभने त्यहाँ आउने पैसाले न कुनै कम्पनी इन्भेस्टेड छ र त्यो इन्भेस्टेड भएको कम्पनीको भ्यालु माथि गयो भने मान्छेले त्यसको भ्यालु हेरेर इन्भेस्ट गर्ने नगर्ने हुन्छ। त्यो हुँदाखेरि पैसाको फ्लो हुन्छ। सो त्यसलाई रेगुलेट गर्ने सजिलो कसरी हुन्छ, दुइटै पक्ष म्युचुअल्ली बेनिफिटेड हुने क्या, त्यो कसरी हुन्छ भनेर बनायो भने सायद बेटर हुन्थ्यो होला, त्यस्तो लाग्छ मलाई यसो हेर्दाखेरि।
है, तपाईँ अपडेटेड नै हुनुहुन्छ है नेपालको कुराहरूमा।
होइन, अपडेट त कहिलेकाहीँ तपाईँको हेर्छु नि त म, तपाईँको एक्सप्लेनरदेखि इन्टरभ्यूहरू हेरिरहन्छु, त्यसले सघाउँछ नि त मलाई।
होइन, अरू धेरै अरू चिज पनि पक्कै हेर्नुहुन्छ, अपडेटेड नै देख्छु मैले होइन। तपाईँको वास्तवमा यसो हेर्दाखेरि नि, यो क्रिएटिभ साइडमा हेर्दाखेरि अब पत्रकारिता गर्नुभयो नि त, एक्टिभ पत्रकारिता पनि हुनुभयो होइन, टेलिभिजन पत्रकारिता गर्नुभयो, अनि बसहरू गर्नुभयो, कविता लेख्नुहुन्छ होइन। तपाईँको कविताको दुईवटा किताब मसँग छ, साक्षी र पार्थिव तस्बिर होइन, यो दुईवटा छ, अहिले पनि लेखिराख्नु भएको छ।
अलिक पुरानै हो। हो हो।
अनि भर्खरै तपाईँले यो लियो टल्स्टोय र हेमिङवेको लामो लामो लेखहरू होइन, आलेख चाहिँ प्रकाशित भएको छ भनेको एउटा क्रिएटिभ राइटिङको एउटा नमुनाको रूपमा पनि त्यो आएको छ होइन।
ए
तपाईँलाई यो लेखनमा चाहिँ बढी कविता, पत्रकारिता अथवा यो खालको राइटिङहरू केमा बढी रुचि छ?
कविता चाहिँ मैले लामो समय अभ्यास पनि गरेको र ध्यान भन्छ नि, मेडिटेसन, त्यो मेरो कविता हो होइन। मैले आफूलाई कुनै बेला त म दिउँसै कविता लेखिरहेको, 24 घन्टामा म 25 घन्टा कविता भाषण गर्न सक्छु भन्ने त्यो आत्मविश्वास बोक्थेँ। अब त्यो कति सही हो गलत हो, तर मसँग त्यो आत्मविश्वास थियो कविताको सवालमा।
कवितै कविता भनिराख्न पनि सक्ने।
म होइन, म मेरो साथी विमला तुम्फेवा छ, उसलाई त मैले एकचोटि भने पनि थिएँ, त्यो भ्रिकुटी मण्डपमा चिया खाँदै, यो खुल्ला मञ्चमा स्टेज खडा गरौँ अनि हामी कविता भनौँ, ल दिनभरि कविता मात्रै भनौँ भनेर भने म त्यो सक्थेँ। मैले रमेश क्षितिजलाई पनि यो कुरा गरेको थिएँ।
क्षितिज,
त्यो खालको के हो एउटा त्यो उत्साह होइन, त्यो थियो।
अहिले पनि होला नि त्यो त।
सायद अहिले उमेरले पनि होला, त्यति धेरै नभए पनि, तर कविता कसरी हुनुपर्छ, कसरी लेख्नुपर्छ भन्ने हुन्छ। एउटा सर्टेन कुनै घटना, कुनै चिजलाई चाहिँ कविताको फ्रेममा म कल्पना गर्छु, कहिलेकाहीँ लेख्छु पनि, कविता छन्, त्यो एउटा पाटो रह्यो। तर सँगसँगै क्रिएटिभ राइटिङ चाहिँ पहिलेदेखि मलाई रुचि पनि लाग्थ्यो। पत्रकारिता त त्यो सँगै क्रिएटिभ राइटिङसँग आएको एउटा पेसा हो मेरो होइन। तर राइटिङ अथवा पढ्न, लेखपढ गर्न मलाई मनपर्छ। कहिलेकाहीँ यसो लेख्छु। टल्स्टोय भन्नुभयो, टल्स्टोय पढ्न पहिलेदेखि मन थियो। टल्स्टोयको अन्ना क्यारेनिना चाहिँ मैले नेपाल हुँदै किनेको थिएँ। सायद 100 पेज जति पढेपछि विभिन्न कारणले त्यो थन्किरहेको थियो। अब यहाँ आएपछि पनि यो 10 वर्षको अवधि कस्तो रह्यो भने सुधीरजी, मैले मेरो लाइफलाई यसो हेर्दाखेरि सुरुको 10 वर्ष त्यो आफूलाई मोल्ड गर्न लागेको छ नेपालमा भने अब पत्रकारिता, कविता जे लेख्ने भयो। त्यसपछिको 10 वर्ष मैले एक्टिभ पत्रकारिता गरेँ, जसको एउटा छाप रह्यो, जो अहिलेसम्म मान्छेले त्यो कुरा गर्छन्। त्यसपछि म यहाँ आएँ, यहाँको 10 वर्ष भयो। यो 10 वर्षमा चाहिँ म केटाकेटी हुर्काउन र अनि त्यो नयाँ ठाउँमा नेभिगेट गर्न मलाई लागेछ क्या। That's how I त्यो त्यो मेरो मेरो चिजलाई हेर्छु म होइन। अनि अहिले फेरि अलिकति टाइम केटाकेटी नै अलिकति हुर्किएँ इन the sense अब 10 वर्ष र 14 वर्ष भयो, त्यो भएपछि ए त्यहाँसम्म माइक्रोवेभ गरेर खाऊ भन्न सक्ने भएँ, अथवा यो चिजलाई पढ्दै गर भन्न सक्ने भएँ। त्यो भएपछि मसँग अलिक टाइम भयो, अनि फेरि लेख्न थालेँ। त्यही भएर टोल्स्टोय पढेँ।
भनेपछि अबको 10 वर्षको नारायण श्रेष्ठ कस्तो कस्तो पाउँछौँ हामी?
यो त बडो त्यस्तो हुँदो रहेछ, किनभने 10-10 वर्ष हुँदो रहेछ।
एक एक दशकको कालखण्ड रहेछ नि तपाईँको।
सायद अबको 10 वर्ष लेख पढ्नै होला, मेरो आफ्नो काम, केटाकेटी परिवार त रह्यो नै होइन, मलाई मन लागेको पढ्ने, मन लागेको लेख्ने त्यो होला। त्यही सवालमा पढेको हुँ मैले टोल्स्टोय पनि, टोल्स्टोयको अन्ना क्यारेनिना अथवा वार एन्ड पिस, हेमिङवे होइन, त्यो चिजहरू पढेँ। अनि पढेपछि मलाई के लाग्यो भने मैले त पढेँ, तर मलाई होइन लेखन यसरी हुनुपर्छ, आख्यान लेखनको एउटा फ्रेम के हुन्छ त भन्ने हिसाबमा टोल्स्टोयको लेख चाहिँ त्यसरी लेखेको हुँ।
हो।
त्यो पठन अनुभूति भए पनि खासमा मेरो चाहिँ आख्यानको आकार कस्तो हुन्छ त, फिक्सनको फ्रेम हो त्यो, त्यो फ्रेमभित्र कसरी लेख्ने त, त्यो लेख्ने कुरा चाहिँ लेखनको शक्ति चाहिँ हेमिङवे हो। मैले त्यो लेखेँ।
अलिकति एक्सप्लेन गर्नुहोस् त यो कुरा।
त्यो कस्तो भने टोल्स्टोयले लेखेको वार एन्ड पिस चाहिँ 1860sमा लेखेका हुन् होइन, जतिखेर अमेरिका चाहिँ सिभिल वारबाट गुज्रिँदै थियो, नेपाल सायद जङ्गबहादुरको उसमा थियो, चङ्गुलमा थियो होइन, त्यो टाइममा लेखेको आख्यान हो त्यो। उनले चाहिँ किन लेखे आख्यान भन्दा, आख्यान किन लेखे भन्दा त्यो वार एन्ड पिस किन लेखेका थिए भन्दा, टोल्स्टोय आफै अलिक कुलीन वर्गकै थिए, तर उनी वारमा पनि युद्धमा सामेल भएको होइन, युद्धको रिपोर्टिङ गरेका मान्छे, तर उनी लेख्न पढ्न मन पराउने भएको हुनाले खोज्दै जाँदा उनले एउटा के खोजेका छन् भने त्यहाँ एउटा डिसेम्ब्रिस्ट भन्ने मुभमेन्ट भएको थियो। त्यो भनेको 1825तिर त्यहाँको जारलाई फाल्नलाई एउटा मुभमेन्ट भएको थियो। त्यो मुभमेन्टमा सहभागी भएका, सामेल भएका करिब करिब 50 जनालाई सफाया पनि गरिएको थियो, कतिलाई साइबेरियातिर पठाइएको थियो। त्यो चिजमाथि उनको आँखा गडाएर छ। अनि त्यसलाई खोज्दै जाँदा उनी चाहिँ नेपोलियनसँग भएको, किन त्यो भयो त भन्दा नेपोलियनसँग रसियाले युद्ध लडेको थियो, दुई तिनवटा मेजर युद्धहरू त्यहाँ पुगे, अनि त्यसलाई उनले गजबले लेखे। तर त्यो आख्यानमा लेखे, आख्यानमा लेखे पनि त्यो एउटा इतिहास हो। त्यसको जुन फ्रेम छ नि, त्यो फ्रेममा चाहिँ आख्यान कसरी घटनाहरू हुन्छ, घटना एकपछि अर्को कसरी आउँछ, कसरी अगाडि बढ्छन्, पात्रहरूको जीवन कसरी जोडिन्छ, त्यो चिजहरू तिनले त्यहाँ दिएका छन् होइन। अनि त्योसँगै मैले अन्ना क्यारेनिना पनि पढेँ। अनि मलाई अन्ना क्यारेनिना पढ्दा चाहिँ के लाग्छ भने अघिल्लो उपन्यास चाहिँ एउटा देशको ठुलो घटनाको संलग्नता त्योसँग जोडिएको थियो। दोस्रो उपन्यास चाहिँ परिवार क्या, किन पहिलो वाक्य नै एकदम रोचक छ त्यो अन्ना क्यारेनिनाको। प्रत्येक सुखी परिवार चाहिँ उस्तो उस्तै हुन्छ, तर दुखी परिवारको दुःख चाहिँ आफ्नै कारणले दुखी भइरहेको हुन्छन् भन्ने एकदमै खतरा छ त्यो। त्यो सेन्टर उपन्यासको केन्द्र पनि त्यही हो। अनि त्यो उपन्यास पढेपछि मलाई के लाग्यो भने प्रत्येक मान्छेले अब तन्नेरी उमेरमा पढेको छ भने दोस्रोचोटि परिवार भएपछि त्यो उपन्यास पढ्नुपर्छ, किनभने त्यो परिवारभित्रको सम्बन्ध, श्रीमान श्रीमती अथवा साथी साथी बिचको अनि एउटा परिवार अर्को परिवार बिचको सम्बन्ध कसरी दरार क्रिएट हुन्छ वा कसरी शक्ति सिर्जना हुन्छ, त्यो चिज बुझ्न यदि चाहने हो भने त्यो पढ्नुपर्छ जस्तो लाग्यो। तर त्यो आख्यानको एउटा फ्रेमबाट हेर्दा चाहिँ अनि मलाई त्यो गजबको लागेर अनि मैले त्यो चिज लेखेको। तर त्यो आख्यानको एउटा आकार मात्रै आयो होइन त, त्यो आकारभित्र लेख्न त भाषा चाहियो, अनि त्यसलाई कसरी घटनाहरू उठाउने भन्ने चाहियो।
हो।
त्यो कुरो चाहिँ मैले हेमिङवेमा पाएँ। अनि त्यही भएर हेमिङवे चाहिँ त्यो लेखनको शक्ति के हुन्छ त, अनि त्यो चाहिँ एउटा सत्य चिज लेख्नुपर्छ। सत्य इन the sense आख्यान लेख्ने कुरा काल्पनिक कुरा हो नि त होइन, म्याजिकल रियालिजमदेखि कतिपय कुराहरू हुन्छन्, तर त्यति हुँदाहुँदै पनि मान्छेको जीवनको सत्यसँग नजिक भएको चिज, सत्य घटनासँग अथवा तपाईँले आफ्नो जिन्दगीमा भोगेको घटनाको क्लोज क्या, क्लोज टु the reality, त्यो लेख्नुपर्छ भन्ने कुरामा दोस्रो आर्टिकल लेखा हो।
है। यो यसरी हेर्दाखेरि नि कम्पेरिटिभ हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो साहित्य लेखन र यताको पश्चिमा जगतको खास गरी अङ्ग्रेजीमा लेखिने चिजहरूमा कतिको अन्तर देख्नुहुन्छ तपाईँले? हामी कहाँ छौँ
नेपाली साहित्य लेखन पहिला पहिला चाहिँ सायद अब कतिले त अङ्ग्रेजी साहित्य पनि पढेरै लेख्नु भएको देखिन्छ, अथवा भएन भने अङ्ग्रेजी हिन्दीमा उल्था हुन्थ्यो र हिन्दीबाट पढेर त्यसरी भएको पनि देखिन्छ। जस्तो अब मोहन कोइरालाको कवितादेखि कतिपय अरू साहित्यकारहरूले पनि त्यसरी लेखेको देखिन्छ।
र
हाम्रो नेपाली
होइन हामी कहाँनिर छौँ भन्ने कुरा खोजेँ।
हो, नेपाली साहित्य लेखनमा मात्रै चाहिँ धेरै खालको प्रयोगहरू, प्रयोग इन the sense कथाको रूपमा लेखिने प्रयोग भन्न खोजेको होइन कि त्यही चिजलाई पनि साहित्यभित्र पनि डिफ्रेन्ट जेनराहरू हुन्छन्। जस्तो अब त्यो एकदम स्वर काल्पनिक हिसाबले लेख्ने अथवा मेटापोएटिक मेटाफिक्सनल बनाउने, त्यो त एउटा पाटो रह्यो। यङ एडल्ट भन्ने त्यो साहित्यको YNA भन्ने एउटा छुट्टै जेनरा हुन्छ, अथवा पपुलर फिक्सन भन्ने अर्को हुन्छ, एकदमै लिटरेरी फिक्सन अर्को हुन्छ, जसको मार्केट थोरै होला, पाठक थोरै होला, तर त्यो भ्यालु बोक्ने त्यो चिजहरूको डिमार्केसन चाहिँ अलि हुन सकेको छैन हाम्रो, अथवा पहिला अलिकति भएको भए पनि त्यो फेरि मेटिएको हो कि जस्तो लाग्छ, तर समयले त्यो चिज फेरि ल्याउला, त्यो एउटा छ। अनि लेखनमै पनि भाषा हुन्छ नि, ल्याङ्ग्वेजको एकदम क्रिस्पनेस क्या, जस्तो खाँदाखेरि मान्छेलाई के मिठो हुन्छ भने डोरिटोज मान्छेलाई एकदम मिठो लाग्छ, किनभने चपाउँदाखेरि क्रन्ची हुन्छ अनि जिब्रोमा त्यो स्वाद चाहिँ एकदम रस छर्ने गरी त्यहाँ केही केमिकल हालेर बनाएको हुन्छ, अनि नुन र मसला एकदम ठिक्कको हुन्छ। So almost everyone loves Doritos होइन, अलमोस्ट हो। त्यस्तो क्रिस्पनेस भनेको चाहिँ त्यो भाषामा नै एउटा हुन्छ कि पढ्ने बित्तिकै तपाईँको कल्पनामा एउटा हिट गर्छ, तर सबै कुरा त्यहाँ देखिरहेको हुन्न, तपाईँलाई कल्पना गर्ने ठाउँ पनि छोडिदिन्छ, सबै कुरा छ तर कतिपय कुरा छैन, जे छैन त्यहाँ तपाईँले कल्पना गर्न पाउनुहुन्छ। त्यस्तो चिजबाट अझै लेखिने ठाउँहरू छ, जति लेखिएको छ त्यो पनि राम्रै छ, तर लेखिने ठाउँहरू छ।
है। जस्तो यो यसो डायस्पोरिक हिसाबले हेर्दाखेरि पनि अरू डायस्पोराको अब इन्डियाकै हेर्ने हो भने धेरै डायस्पोरिक राइटरहरूबाट पनि धेरै राम्रो राम्रो किताबहरू आएको छ होइन, अथवा त्यहाँको चिजहरू पनि ट्रान्सलेट भएर अब जस्तो बुकर प्राइजहरू नै अब बारम्बार पाउन थालिसक्यो ट्रान्सलेसनले होइन, ट्रान्सलेटेड दुईचोटि तिनचोटि भइसक्यो होइन।
हो, पुरै पाउन थालिसक्यो, त्यो पनि ट्रान्सलेटेड भएपछि हो। हो,
तर हाम्रो चाहिँ त्यो हिसाबले डायस्पोरिक राइटिङहरू चाहिँ त्यति धेरै त्यो लेभलमा पुग्न सकिरहेको छैन होइन। त्यो एक हिसाबले त स्कोप पनि धेरै छ, तपाईँहरू जस्तो मान्छे जो लेखिराख्नु भएको छ होइन।
त्यो चाहिँ हो। होइन, त्यो हिसाबले स्कोप पनि छ। अनि हाम्रो कथाहरू भनिनु बाँकी छ सुधीरजी, त्यो चाहिँ हाम्रो कथा भनिनु बाँकी छ।
धेरै छ बाँकी।
अनि त्यो कथा हामीले लेखेनौँ भने पनि अरू कसैले लेख्छ।
कस्तो कथा भनिन बाँकी छ?
हामी जुन जर्नी हामीले पार गऱ्यौँ नि, हामी हिमालदेखि संसारको अब अर्को ठाउँसम्म आउँदाखेरिको जुन जर्नी हुन्छ भनेको त्यो लिटरल जर्नी एउटा छ, तर त्योसँगै हामीले गरेको उतार चढाव जिन्दगी हुन्छ नि, जिन्दगी भयो त्यो उतार चढाव त हाम्रो स्टोरी हो। त्यो स्टोरी चाहिँ भनिनु बाँकी छ। त्यो स्टोरी अब नेपालमै भएको घटनाको जस्तो एउटा इक्जाम्पल कुरा गर्ने हो भने हामी सुरुमा कुरा गऱ्यौँ नेपालको त एउटा क्रुसियल फेजमा हामी एक्टिभ जर्नलिस्ट थियौँ। त्यो क्रुसियल फेज भनेको माओवादी द्वन्द्वबाट ट्रान्सफर भएर संविधान सभा प्रक्रियामा संविधान लेख्ने, त्यो बिचमा तराईमा ठुलो मुभमेन्टहरू भयो, पहाडमा नि जातीय राज्यको मुभमेन्टहरू भयो, फरक फरक खालको मुभमेन्टहरू भयो। त्यो चिज तपाईँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ होइन, हामीले एउटै टाइममा उस्तै उस्तै भोग्यौँ। त्यो भोगाइमा कतिपय कुरा रिपोर्टिङमा लेख्यौँ, न्युज रिपोर्टिङ भयो, भिडियोमा रिपोर्टिङ बनायौँ, तर कतिपय स्टोरी हामीले लेख्न सकेनौँ। त्यो कथा बाँकी छ, त्यो कथा लेख्न सकिन्छ। देखि एउटा इक्जाम्पल दिएको है, त्यहाँदेखि हामी त्यो पहाड त्यो गाउँ हुँदै यहाँसम्म आइपुग्यौँ। अब म अघि नै भने मैले मेरो आमासँग कुरा गर्छु, मेरो आमाले लेख्न पढ्न जान्नुहुन्न, नाम पढ्न जान्नुहुन्न, तर फोटो देखेपछि त्यो फोटोमा दाब्नुहुन्छ अनि म भिडियो कल गर्छु होइन त। कहिलेकाहीँ म यहाँबाट भिडियो कल गर्छु, आमा चाहिँ फोटो आएन भन्नुहुन्छ, किनभने त्यहाँ क्यामेरा अफ भएको हुन्छ, क्यामेरा अन गर्न जान्नुहुन्न। अब के गर्नु मैले होइन, म भन्छु कहिलेकाहीँ बुझ्नुहुन्छ, कहिलेकाहीँ बुझ्नुहुन्न, मेरो बाले त जान्दै जान्नुहुन्न। हो, त्यो जर्नीदेखि हामी यहाँ आएका छौँ। It's a long journey क्या, कहाँ लेखेको हो भन्न खोजेँ, एक्जाम्पल दिएको है, यो चिजहरू लेख्न सकिन्छ नि त।
यो लेखिएको छैन यस्तो कुराहरू होइन।
सो त्योदेखि अब अरू पनि कतिपय कुराहरू हुन्छ, सो त्यो स्टोरीहरू छन्, लेख्न सकिन्छ।
त्यो लेख्ने तपाईँ हामीले लेख्ने त हो नि, अथवा नभए अरू कसैले लेख्छन्।
के केही आउँदैछ कि केही लेख्दै तयारीमै हुन्छ कि?
त्यस्तो एकदम होइन, त्यसरी एकदम सोलो डोलो अथवा यही भन्ने त छैन, तर लेख्नुपर्छ भन्ने चाहिँ छ। लेख्नुपर्छ, आफ्नो कथा आफैले लेख्नु त हो नि।
एउटा यो खास गरी बाहिर बस्ने डायस्पोराको मान्छेहरूसँग, अझ चिनिएको मान्छे, सार्वजनिक वृत्तमा चिनिएको मान्छेसँग त सधैँ एउटै प्रश्न सोध्ने गरिन्छ नि, त्यो चाहिँ अलिकति क्लिसे जस्तो पनि सुनिन्छ, तपाईँ नेपाल फर्किनुहुन्छ कुनै बेला भन्ने खालको नि, तपाईँलाई नि सोधिहालौँ, त्यस्तो केही छ तपाईँको कुनै प्लान पछि केही, अथवा यो चिजहरूमा तपाईँ अब यतै बसेर गरिराख्ने अथवा उता पनि कुनै बेला जान सक्छु, अथवा उतै खालको जुन पहिलेको खालको रोलहरू थियो नि तपाईँको
हो,
पत्रकारिताको या अरू यस्तो खालको जिम्मेवारीको, त्यस्तो पनि केही तपाईँले सोचाइहरू त बनाउनु भएको छैन?
एक्टिभ मिडियाको चाहिँ मैले बिचमा त सोच्दै थिएँ, तर त्यो अब अहिले अलिकति पातलो भयो जस्तो लाग्छ म आफूलाई पनि होइन।
ए
मिडियामा एक्टिभ हुने कुरा, नेपालै जाने कुरा त समय परिस्थितिले भनिहालेँ। अब अमेरिकामा त प्लान पनि थिएन, त्यसपछि के के चिजले हिट गर्यो, अब let's go and C भन्ने आइयो।
आइयो।
अब फेरि अर्को कुनै बेला लाइफको अर्को कुनै हिट गर्छ, अनि त्यसपछि फेरि ब्याक टु नेपाल पनि हुने कुनै कुरा रह्यो नि, किनभने नेपाल त आफै जन्मेको ठाउँ, आफ्नै माटो हो नि त होइन। पानी कसरी बग्छ, कुन रङको, कुन नदीको पानी कस्तो रङको हुन्छ भन्ने हामीलाई थाहा छ, कुन खोलाको पानी कस्तो स्वादको छ भन्ने हामीलाई थाहा छ नि त, अथवा कुन खोलामा कुन पुल तरेपछि कुन चाहिँ टार आउँछ त्यो त म जान्दछु नि त। त्यसैले त्यो नेपाल त नौलो रहेन। तर नेपालभन्दा बाहिर बसे पनि हामीले लेख्ने, पढ्ने अथवा जुनसुकै काम गरे पनि होइन, नेपाल त आइरहन्छ नि, नेपालसँग जोडिएका चिजहरू आउँछन्। नेपालको सम्झना अथवा त्यहाँको समाज संस्कृति त हामीसँग जोडि नै हाल्छ। र अहिले त फेरि अब टेक्नोलोजीले यति सजिलो पनि बनाएको छ कि म यहाँ बसेर फर इक्जाम्पल केही आख्यान लेखेँ भने त्यो त नेपालकै स्टोरी आउने हो, हुनसक्छ त्यो ट्रान्सलेटेड भयो भने त्यो पनि नेपालकै नेपाली एउटा एक्सपान्सन हो, Nepali identity, Nepali culture expansion हो त्यो त होइन। त्यसैले नेपालभन्दा पर अथवा नेपाली चिजभन्दा पर हाम्रो अस्तित्व त रहँदैन नि त होइन। अब नेपालबाट हेर्ने कतिले पलायन भन्छ, अब होला पलायन, अब त्यो पलायनवादी भन्छन्, पलायनवादी भन्छन्।
पलायनवादी होइन त?
अब केलाई पलायन भन्ने, अब के कुरा चाहिँ जुर्मराइरहेको हुन्छ त्यो त आफ्नो बुझाइको कुरा रह्यो। तर नेपालभन्दा पर हाम्रो अस्तित्व अथवा हाम्रो पहिचान हुँदैन।
है ल, रमाइलो कुराकानी हो नारायणजी है।
ल, thank you so much Sudhirji.